त्यही कहाँ पक्का बजाउँछ मात्र थाहा हुन्छ।
झ्याप भएर आउँछ, देउटाको घन्टी ट्याङ ट्याङ बजाएर।
त्यसमा चाहिँ मलाई बुद्धको फिलोसफी होइन, फिलोसफी चाहिँ एकदम मनपर्छ कि।
त बुढाबा
कहाँ गयो भन्यो यसो अनलाइन गर्नु नि होइन भन्न एउटा एजुकेसन बोर्ड भनेको त स्टुडेन्टहरूलाई अलिकति केही नलेज छ नि त अनलाइन सिस्टमको होइन।
मोमो बनाउन आउँछ भने आउँदैन, बेल के भन्छ बेल्न र
खान आउँछ। छ यसो नोट 10 चाहिँ यहाँ यसो बोकेर आएको छ कि किन्ने यसो नोट 10 यसो बोकेर
यसो बोकेर आइदियो।
साउमी स्यामसङ
स्यामसङ त्यस्तो लोकल प्रडक्ट त्यो बोक्नु बानी छैन।
सिधै छामछुम होइन।
अनि कोही नआउने हुनु
ब्याट्री छैन क्या, ब्याट्री छैन।
तँलाई अन गर्न नआउने सस्तो मोबाइल चलाउनु बानी अनि महँगो मोबाइल अन गर्न आउँछ।
मोबाइल एकचोटि यसो ध्यान दिएर हेर्न मजा
उल्टो कि सुल्टो भएर
हो। त्यही भने मोबाइल चलाउनु बानी आयो क्या, त्यो सस्तो मोबाइलमा कहाँ
यसो मजाले सबैतिर यसो।
हामी त्यहाँ 12-15 हजार मोबाइल पुग्ने त्यो कहाँ होइन।
के भयो होला
कहाँ हेरेर चाख चाखमा हेरेर पाउँछ भने
होइन। अन
भोइस कमान्ड हो त्यो।
यसरी हो हेर गुगल भएन।
होला हाँसिरहेछ नि त होइन।
भइसक्यो।
गाह्रो छ बिचरा।
लास्ट डे नि भाइहरूलाई डाइहरूसँग गाह्रो छ है। के भयो के भयो?
ओ हान हान
मिर्गी लाग्यो होला नि।
फेरि पसल बन्द गर्नु
होइन होला, के भयो
होइन होला, तिहारको
गाडी चढ्न खोजेको बच्चा लडेको होला।
सुभाषको भोलिदेखि तिमी
भोलि त जान्दैन होला, शनिबारमा जान्छु।
ल के विचार गरिस् त?
त्यहाँ गएर नि
के छ बन्दोबस्त?
के विचार
बन्दोबस्त?
कस्तो के दारू भने आउनु।
अनि दारू भन्दा नि खास चाहिँ किन यो महोत्सव चाहिँ किन गरेको?
यो खोइ कति वर्षपछि, 25 वर्ष कति वर्ष मेरो मम्मी बिहा नभएको बेला एकचोटि भएको थियो अरे, त्यसपछि धेरै पछि चाहिँ अहिले गरेर।
ए धेरै अगाडि।
तर यो महोत्सव चाहिँ लगातार भइरहेछ कि ठाउँ ठाउँमा चाहिँ धेरै ठाउँमा भयो कि यो वर्ष।
धेरै ठाउँमा
ललितपुर, खालि ललितपुरमा पनि भइरहेछ
ललितपुरमा, भक्तपुरमा सकियो।
भक्तपुर र त्यहाँ सँगसँगै
सँगसँगै भयो।
बेवन तिमीहरूका नआउला भनेर डर लागिरहेको छ भने कोटेश्वरमा पनि त सँगसँगै छ नि त महोत्सव। ए यत्रो जाममा के बस्ने,
बिचमा ओभरटेक हान्दैछ नि,
यत्रो जाममा के बस्ने।
तर त्यहाँ चाहिँ एक दिन मात्र हो क्या अरे?
दुई दिन।
3 दिन, 12, 13, 14।
होइन कोटेश्वरमा।
ए कोटेश्वरमा ए कोटेश्वरमा 2 दिन।
दुई दिन हो। अहिले भर्खर त्यत्रो ब्यानर हेरेर आएको छु।
खोइ मैले याद
थिमीमा चाहिँ 12, 13, 14।
15सम्म हुनुपर्थ्यो नि होइन, बिरा पाउँथेँ।
दाइ त्यो गीत बन्द गरिदिनु, कपिराइट आइदियो।
15सम्म हुनुपर्थ्यो क्या, सोमबार बिरा हुन्थ्यो नि त।
लोसारको बिदा है।
कहिले?
15 गते सोमबार।
त्यो महोत्सव सिधै गराएको भोलिपल्टमा बिरा।
त्यतिखेर अब तिमीहरू महोत्सव गरेर आउँछ थाक्या होला, बरु बिदा लि भने हो कि।
मेरो यसो
तर महोत्सव भनेर बरु जात्रातिर गर्नुपर्छ कि, जात्राको कि अगाडि
जात्रामा त भ्याउँदै भ्याउँदैन।
जात्रामा त भ्याउँदैन।
थिमीमा जात्रामा कसैले भ्याउँछ भए?
होइन कि अगाडि भने
एक दिन दुई दिन अगाडिदेखि च्याप भइरहेको
कति अगाडिबाट सुरु गर्छ
होइन। यस्तो हो नि त इभेन्ट भनेको त्यो त्यहाँको कम्युनिटीले अर्गनाइज गर्यो भने त कम्युनिटीलाई त एकदम प्रेसर हुन्छ नि त, त्यो सक्दैन त्यो
त्यो महोत्सव गऱ्यो फेरि जात्राको लागि
त्यो एकदम गाह्रो पर्छ। जस्तै भन्न इन्द्र जात्राको एक दिन अगाडिसम्म ल लाखे नानी बाहिर त्यो भयो कि महोत्सव भयो भने तँलाई गाह्रो हुँदैन इन्द्र जात्रा त्यो दिन? अनि अलि डिपली पनि सोच्नुपर्छ साथी हरेक कुरामा।
त्यस्तै त हो।
जाने मान्छेहरूलाई पो बाल
झ्यापै झ्यापहरू आउँछ।
डिपली सोच्नुपर्छ।
जात्रा।
बिहानदेखि होइन।
म्यारग्याना ट्रेन जतिको डिप सोच्नुपर्छ क्या हरेक कुरा।
छ्याङछ्याङ हान्नु।
अँ त्यो हामीलाई त्यो बिचका हामी अस्ति जाँदाखेरि तिमी जाँदाखेरि त दाइ चिया बनाइदिनु भने त के चिया खाने भाइ बियर खाउनु है।
बिहानै होइन,
बिहानै।
आज पनि चिया खान्छ।
पोहोर साल।
होइन, यो वर्ष।
यही वर्ष।
यो वर्ष।
पोहोर साल पनि भनेको थियो।
एकजना मान्छे कम सुङ्ले जाने ओह्रालोमा है अल्झेर भाइ गुलुटुटु त भनेर सिधै तल त्यो।
यो वर्षमा आएको थिएन, म आउँदा
यो वर्ष चाहिँ बब्बाल मजा है, अबिरमा यति खेल्यो अरे मैले डेन्जर हान्दियो मैले।
अरूसँग मान्ने आफू आफू खेलेर अझ पहिला बाँड्छ कि ला ला भन्यो अनि आफू आफू सुरु।
अर्को पालि त किन्छु म मा। तर त्यहाँको एउटा चाहिँ के बेफाइदा भने चाहिँ हामीलाई चाहिँ काठमाडौँहरूलाई चाहिँ त्यहाँ त खेल्यो अनि गाडीबाट आर्निसी झरेपछि आफू
फर्किन जाऊ त्यस्तो।
अर्को जात्रा नि।
घर जाउँ बिल्ला होइन,
घर जाउँ बिल्ला हुन्छ कि।
कहाँ गएर गएको छ यिनीहरू?
त्यो भोइ चाहिँ भएर आएर हुन्छ अनि कसरी हेरिराख्ने क्या मान्छेहरू चाहिँ।
नुहाउनु पनि अल्छी लाग्छ, म त यत्तिकै आइदिन्थेँ मात्रै धोएर।
ए।
हामी त उज्यालो भयो भने लगाउँछ नि त।
ओहो केटाहरूले मोमो खाएको भयो डेन्जर मड्काइदियो है मैले त।
पहिला एक एक प्लेट
मैले लगभग 2 प्लेट खान लागिसकेको थियो, यस्तो भोक लागेको थियो।
आधी आधी प्लेट गरेर थपाए तपाईँ कि।
मैले त कति 3 3.5 प्लेट खायो नि भाइ।
क्या भोक लाग्यो।
भोक लागिरहेको थियो।
पारीतिर खानु पाएको कि।
त्यहाँ त जहाँ खाने सस्तै छ, 80 रुपियाँ जस्तै।
त्यहाँ पनि 80 नै जस्तो।
80 होइन, 100 जान्थ्यो थियो होला।
100 80मा सीमोमा 100 रुपियाँ छ।
100 चाहन्छु होइन होला।
ए हो, खै थाहा भएन होला। तर एभरेस्टै गयो क्या अरे होइन हामी?
अँ एभरेस्ट नै थियो।
आधी आधी प्लेट थपाए तपाईँ। झन् कस्तो मजाको ठाउँ पाएको है, गयो त्यहीँ भित्र एउटा बाहिरबाट चाहिँ केही छैन कि पुरानो घर अनि भट्टी जस्तो देख्ने, भित्र त लगो।
निस्केर मन नलाग्ने।
क्या रमाइलो हुन्छ नि त्यहाँको भट्टी त खतरा।
बियर त आएको आइगा उठ्ने नामै लिने होइन कोही पनि।
त्यहाँ बसेर फोन गरेर बसिरहेको छ, कहिले कसलाई कहिले कसलाई।
रोजेनलाई फोन गर्यो।
रोजेन र सुवर्ण दाइले फोन गर्यो।
अँ। अर्को पालि गयो भने गाडीमा कोचिएर जाने हो, रोजेनको गाडीमा।
त्यो आयो भने।
त्यो आयो भने
त्यही लोकलमा जाने भन्छ।
म चाहिँ खानु पर्दैन।
नभए यस्तो गर्ने नि, अर्को पालि जाँदाखेरि पठाउको पैसा पहिल्यै छुट्याएर एकजनालाई दिइहाल्ने, तर त्यो स्योर बियरमै जान्छ।
यो चाहिँ ज्यान जाला ननिकाले।
अगाडि मात्र भन्ने हो।
अगाडि मात्र यहाँ मात्र भन्ने, त्यहाँ त खाइदियो त्यसले म्याच कति त्यहाँबाट यहाँ कति भयो 20 रुपियाँ
होइन
भाडा लोकल 25।
25 रुपियाँ त्यो त
25 ल 30 भनौँ न।
बसमा जाउँला नि यत्रो खाइसक्यो।
बसमा त्यो ठुलो बसमा चाहिँ 30 रुपियाँ लिन्छ।
50 रुपियाँ छिताए पनि यत्रो खाइसक्यो छोड्दै बिस्तारै जाउँला नि, नभए हिँडेर जाउँला ला आज जोसमा त।
यिनीहरू कहाँ छ
त्यो बियरको पैसा झार्ने भए
एकचोटि त्यो भक्तपुरको जात्रामा होइन एसएलसीको टाइममा के हामी केटाहरू हिँडेर आउने जोसेको ल झ्यापमा भक्तपुरदेखि फर्स्ट त सक्दै सकेन, अनि ट्याक्सीमा आयो।
गाह्रो हुन्छ नि त्यहाँ।
भक्तपुरमा चाहिँ राम्रो खाने ठाउँ देख्दै देखेन यार। पहिला थियो, अहिले खासै मिठो छैन लोकल।
न्याटापोलको पछाडि छ त्यहाँ।
न्याटपोल पछाडि
यस्तो रुफटपमा चिलमा छ्याङ पनि खतरा हुन्छ।
जानु पर्ला एकचोटि।
लानु पर्ला भन सबैलाई, के जानु पर्ला भन्ने होइन।
जानु पर्ला
जात्रातिर हो रमाइलो हुने त।
अरू बेला
फोन हाल्छ।
अरू बेला त झ्याउ लाग्दैन।
जात्रामा त त्यही हो।
जहाँ गयो नि त्यहीँ पुग्छ, ठिममा पनि त्यही हो, जुन गल्लीबाट गयो त्यही बाटो निस्किन्छ बस।
हामीलाई त एउटा बहाना हो, जात्रामा जाने भन्यो खायो।
त्यो नखाएसम्म त भाइ पनि आउँदैन।
एकछिनमा सकसक सकसक हुन्छ।
यतिसम्म भइसक्यो बसन्तपुरमा जाने चाहिँ छ्या। अस्ति पेटमा नगएसम्म त मुड पनि आउँदैन, एउटा गीत सुन्न पनि मुड आउँदैन। गीत सुन्न नि मुड नआएको भने छोड्दैछ कहिले जाने, झन् आँखा अगाडि प्लेन उडिरहेको छ दुईवटा तिनवटा, झन् आफू झन् हाइटे आँखामा सिधै लाइट हानिरहेको छ, यता फर्क्यो फ्ल्यासको लाइट, उता फर्क्यो फोकस लाइट।
कि मोबाइलै मोबाइल होइन, मोबाइलमा त
गर्छ पनि हामीले मोबाइलमा फोकस गरिरहेको छ कि त्यो जुम गरेर राख्छ नि त्यहीँ हो कि।
मेन त त्यो यता डबलीमा स्क्रिन राखियो बैरोलाई मात्र थाहा छ त्यो कुमार सागर गाइरहेको छ भनेर।
साउन्डै छैन।
स्पिकर एउटा हाल्यो भने चाहिँ खतरा हुन्छ क्या।
स्क्रिन छ होइन, साउन्ड छैन कि।
स्क्रिन छ, त्यो छैन क्या।
स्क्रिन मात्र
साउन्डै छैन क्या।
अब अलि सुन्दै सुन्दैन।
कस्तो त्यत्रो मेहनत गरेर
बैरोलाई
अगाडि मात्र स्पिकर कि बिचमा पनि छ?
अगाडि स्टेजमा जति हो त्यति हो क्या।
अगाडितिर मात्र जति छ त्यति हो कि।
लाइन
नहाल्न पऱ्यो यार त्यो पनि।
बैरोलाई चाहिँ थाहा छ कि त्यो गाइया छ भनेर।
स्ट्यान्ड हालेपछि स्पिकर एउटा नै हाल्यो।
अनि प्लस त त्यो स्टेज पनि उल्टा हाल्यो। कुमार घरको ठ्याक्क पछाडिबाट यता फर्काएर बनाउनु पर्ने क्या होइन त?
म त हेर्ने आएको।
दमकलको अगाडि बनाउनु भन्दा त कुमार घरको पछाडिबाट यत्रो ठुलो छ नि,
मेरो त असाइनमेन्ट थियो त्यति बेला। अनि
त्यहाँ गएर अब बब्बाल हुन्छ कि अनि बरु त्यो फुड स्टल चाहिँ यता क्या गल्ली साइडतिर 99 अगाडि फुड स्टल गरेर
त्यहाँ हालेपछि हुन्थ्यो। अब महानगरपालिकाको अफिस अगाडि नै हाल्यो, नगरपालिकाको अफिस अगाडि।
ठुलो स्पेसमा चाहिँ स्टलै स्टल, अनि कचाकुचु हुने ठाउँमा चाहिँ मान्छे बसेर हेर्नु परिरहेको छ।
हाम्रो जात्राको त्यो दाइ छैन
श्यामथा,
त्यो दाइले मोमो खुवाएको अस्ति सबलाई।
सबलाई
के अरे?
मोमो खुवाएको।
ए
के त्यो लोकल्सकोहरूलाई?
होइन, लोकल सम्पु थियो, त्यहाँबाट अनि विवेकहरू साथीहरू थियो छिमेकै, तिनीहरूलाई खुवाएको थियो।
कसले खुवाएर भइदियो होइन।
त्यसलाई त केही थाहा रहेछ सम्पुलाई।
के
अब यो कुमार सागर अनि को कोलाई कसरी कन्ट्याक्ट गरेर ल्याएको यताउति भनेर थाहा हुनुपर्छ नि त, मेम्बर छ, केही थाहा छैन अरे।
त्यसलाई थाहा छैन। त्यो मिटिङहरूमा गइरहन्छ त,
त्यो दाइको अगाडि बेइज्जत भएर नाम मात्रै फ्लेक्स मात्रै डल्लोको सही छ भन्दाखेरि
मिटिङहरूमा त खुब गइरहन्छ त
ए
काम गर्ने कालो मकै खाने भालो भन्दै थियो त्यसलाई।
को शम्भु?
सम्पुलाई।
ए
त्यसलाई जे पनि थाहा छैन भन्छ, त्यो पनि नाइ भन्छ त्यो है।
उसलाई चाहिँ के थाहा?
त्यही कहाँ पक्का बजाउँछ मात्र थाहा हुन्छ त्यसलाई।
खाना मात्र जान्छ जस्तो।
त्यस्तो लाग्छ।
अस्ति पनि उता भेटेको थिएँ, कहाँ बर्गर हाउस गराएको भनिरहेको थियो लोकल सरसँग।
पक्का आवाज हुने बित्तिकै ए यहाँ ठाउँमा छ है
ए
त्यहाँ थिमीमा त भर्खर खाएर आएर त मोमो खान आइरहेको थियो, त्यसलाई नकिन्नु नयाँ उयो हाफ प्लेट छ कि छ तैँले
शम्भु भेट्न आयो होइन, ल ल जाउँ। त्यति जात्रामा के छ, आयो भेट्यो, ल ल जाउँ। कसलाई कसले
भेट्नु चाहिँ मतलब जिल्ला दाइपिन्छ टोङ्की ढाका भयो
क्या मजाले भन्छ फेरि।
क्या मजा के।
चान्सै छैन त्यसले खुवाउने।
अनि चाहिँ ल ल जाउँ
बरु अर्को ठाउँमा गएर खाउँला होइन, तर यहाँ चाहिँ यसको अगाडि चाहिँ नाइ क्या।
बियर होइन छ्याङबाट खाए पनि ठुलो कुरा हो। त्यो बेला चाहिँ खतरै त्यसलाई एउटा चाहिँ उठाएँ मैले हो।
त्यसको कन्फिडेन्स लेभल चाहिँ हो क्या, तुई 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 आउँछ दाइ बिमुखला।
डिपर्सन एउटा भेटेन है हामीले, बोडे जान लाग्यो भन्दै
त्यो त कहाँ भेट त्यस्तो कहाँ देउता कहाँ भइरह
त्यो क्या शम्भु क्या
ए अस्तिको पालि होइन? ए त्यो भेट्यो क्या अरे, जान्ला चाहिँ भने जस्तो लाग्यो दिपर्सन चाहिँ।
बोडे जान लाग्यो भन्दै फोन गरेको उठाएको थिएन नि त।
कहिले
ए फोनमा मात्रै कुरा भयो, त्यसपछि चाहिँ शम्भु भेट्यो क्या अरे।
फोन गरे भने त हामी
बढीमा पनि रमाइलो हुन्छ,
पहिला चाहिँ फोन उठाएको थिएन,
बोर्डै चाहिँ गएन हामी
खतरा रमाइलो हुन्छ।
यसपालि बुधबार परे जस्तो।
योपालि।
जात्रा सकेपछि फेरि अनौठो लाग्छ।
यो त फर्पिङ जात्रा जानुपर्ने क्या,
खालि यत्तिकै जाँदा त कस्तो अर्कै हुने होला हामीलाई,
कहिले छ
सकिसक्यो अर्को वर्ष। अब
त्यस्तै हो।
त्यो कस्तो हुल देखिरहेको ठाउँ शून्य देख्छ नि त।
दसैँ र तिहारको बिचमा हुन्छ होइन, राति फर्किने हो कि।
त्यो बाहेक अरू बेला गएकै छैन।
विचार गरौँ ल।
त्यहाँ फेरि एउटा बियर किन्दा एउटा बियर फ्री।
त्यहाँ त 28 गते 29 गतेदेखि प्याकै हुन्छ। त्यहाँ जाने बित्तिकै पोहोर पालि चाहिँ यही पालि अस्तिको पालि जाने बित्तिकै बियर नि त्यही बेला खाएको खाइ खाएको
त्यो जात्रा होइन 12 बजेपछि हो त्यहाँ।
12 राति
खाइ राति त घरै नगए बिहान सिधै देउता हिँड्नु
ठ्याक्कै 12 बजे पञ्चबली दिन्छ अनि जात्रा सुरु।
ए ए त्यो रातिबाटै भइसक्ने होइन एक दिन
टल्ली। त्यहाँ त अब सुत्दै सुत्दैन,
त्यही कहीँ भजन भइराख्ने
झ्याप भएर आउँछ देउताको घन्टी ड्याङ ड्याङ बजाएर सुत्नै आउँछ।
त्यो उसको बानियाको भ्लगमा हेर्दा कस्तो रमाइलो लाग्थ्यो त्यो रातिको होला।
किसान बानिया
सिजन बानिया।
जात्रामा चाहिँ खुब रमाइलो गर्नुपर्ने है। के अरे
उनीहरू त त्यो होटेलमा रुमै लिएर पुरा सेटअपै लिएर आएर खिच्न आएको नि
त अहिलेको अबिर त मुखमा लागि चिरचिर हुन्छ फी जस्तो ढुङ्गा पिनेर हात
अहिलेको।
छाला फुटेर आउने होइन, छाला फुट्छ भने झन् चिसोमा पर्नुपर्छ। अनि हावा खाला अनि सिर पोल्छ नि। अनि कस्तो हो यो।
चरम
अझ बानेश्वरमा बाइक र स्कुटर जुट्यो, स्न्याप पठाएको मैले होइन, क्या जुट्यो के ड्याम। हुन त स्कुटरको गल्ती, आइरहेको छ फनक्क घुमाइरहेन बिचरा ब्रेक हान्दा हान्दा झन् होइन।
हिजो हो कि कहिले नेपाल यातायातले पनि एउटा गाडीलाई हानेको थियो नि, गाडी त फनक्क फर्किएर आयो, पछाडिबाट हानेको होइन, गाडी फनक्कै फर्किएर।
हुन्छ। त्यो त इन्डियाको खै कहाँ त्यो ग्यास ल्याएको ट्याङ्कर पड्काएर रहेछ नि, दुइटा चुटेर रहेछ कि ठुलो गाडी दुइटा जुटेर
जयपुर
जयपुरमा
जयपुरमा।
पेट्रोल पम्प र त्यो हाइड्रोजन ग्यास के पऱ्यो झन् त्यो नि पेट्रोल पम्पकै अगाडि पेट्रोल
खै यो कोट त
र बिचरा
ट्याङ्कर छ नि,
पेट्रोलवालाले चाहिँ टर्निङ गरिरहेको थियो,
कति पछाडिसम्म जलेछ क्या त्यो,
पेट्रोलवाला पेट्रोल त्यो ट्याङ्कर चाहिँ टर्निङ गरेर आएको, उताबाट आएको चाहिँ ग्यास पऱ्यो धन्न के।
ठ्याक्क युटर्न हानेको उताबाट आएकोले आएको
त्यो बिहान पऱ्यो क्या, बिहान 6 बजे भएको पड्केकै
पेट्रोलको ट्याङ्की पनि जल्यो।
ए त्यो
नि,
त्यस्तो ग्यास होला।
यस्तो त्यो फिल्महरूमा हुन्छ नि त्यस्तै त्यो भन्ने सिन।
न्युक्लियर बम पड्किन्छ नि, न्युक्लियर बम फुट्छ नि त्यसरी एकैचोटि साफ।
थोडा अर्क डार्क हो चाहिँ होइन कि, अब मर्नु त मऱ्यो नि तर सिन चाहिँ बब्बाल थियो।
त्यो भिडियो एक टुक्रा आइरहेको छ नि त, तर आएको
त्यही त्यो मुभी सिनै जस्तो कि त्यो गाडी त
त्यो दिउँसोतिर परेको छ, स्कुल एरिया थियो त्यो,
त्यही।
पुरै कि।
अपोजिटमा पेट्रोल ट्याङ्क त्यो पम्प, रोड क्रसमा स्कुल थियो क्या।
आगो जलेर त कति आइरहेछ, आगो जलेर त कति। अस्ति धापासी हो कि कहाँ
धापासी
त्यो चाहिँ अब घर जल्नु र त्यो अनि त्यो टन्नै भएको त्यो अनि त्यो
ग्यासै ग्यास भयो,
ग्यासै
पेट्रोल भएको अनि ट्रक आएपछि सिधै आएर त्यो टङ्कीमा ठोकाइदिएछ। झन् ठोकेको नर्मल गाडी होइन, फेरि ग्यासै बोकिरहेको गाडी क्या, ग्यास र पेट्रोल जुटेको। बिचरा ड्राइभर त एकैचोटि ठ्याक्क ठोके जस्तो लाग्यो त्यो माथिबाट, के भयो म त यहीँ थियो नि त्यो पेट्रोल ट्याङ्कर त तैँले गरेर म माथि पुग्यो
एकछिन त आए पनि भन्न पाएन होला,
आडै भन्नु पाएन होला नि तिनीहरूले त, एकैचोटि सिधै के।
हो कि होइन,
भरि छैन होला।
थोडा और डार्क हो जाए पोल्न त पोल्यो होला हौ। होइन एकछिन त
सातै त गएन होला।
होइन हामीले हेऱ्यो होइन भनौँ
कहाँ मर्छ
स्वात्तै त मर्दैन,
न
त्यो न्युक्लियर होइन नि त्यो,
ए अलि त पोलिहाल्छ नि,
अलिकति त पोलिहाल्छ नि।
पोल्न त पोल्छ,
आठा चाहिँ गऱ्यो होला,
आठा गर्नु पायो
केले पोल्यो मलाई यो।
तर पछाडिको बसकोहरूलाई चाहिँ गाह्रो होला कि, पछाडि पछाडि गाडीको नि त मान्छे धेरै पठायो तिनीहरूलाई चाहिँ गाह्रो होला कि,
तिनीहरूलाई चाहिँ गाह्रो।
खै होला के भन्नु मैले अब? मैले के भन्नु
सोध्नु जानु मिलेन होइन।
माथि गएपछि सोधौँला तिमीहरूलाई के भएको थियो भने।
ए तैँले यही सोध्नु पाउँछ, यसरी हाँसेर कुरा गरिरहेको छ, तर म त त्यही कराईमा फ्राई भयो।
यदि त्यो सिस्टम हो भने
यसै त्यो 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 पाकेर निस्क्यो नि अर डालो यसै।
अझ पुगेको छैन।
डिप फ्राई यिनीहरू दुईजनामा डिप फ्राई हो।
Deep fry, deep fry.
त्यो अझ त्यसमा मुर्गाहरू अझ हुन्छ। तैँले के भनेको थियो अरे अलिक क्रिस्पी छ।
हामी दुईजना जाँदैन, एउटालाई माट्टा गर्ने
Side साइडको अलिक त्यो पाकेको छैन अरे होइन,
भित्रसम्म पाक्नु पऱ्यो कि, भित्रसम्म प्वालै प्वाल पारेर चिराउनु पऱ्यो तेल होइन,
त्यो चिकन मान्छे भइरहेछ भने त त्यसको हात निकाल त क्या मिठो छ।
Wings wings
wings
wings
अनि खुट्टा चाहिँ लेग पिस
खिला
लेग पिस
लेग पिस होइन,
लेग पिस
अनि चुस्ता।
रसगुल्ला
योमा खास चाहिँ होइन, यो कुरामा चाहिँ होइन, यो आफ्टर त्यो डेट पछिको कुरामा चाहिँ एकदम नचाहिने हो कि। यसमा चाहिँ मलाई बुद्धको फिलोसोफी होइन, फिलोसोफी चाहिँ एकदम मनपर्छ कि।
मरेपछि के भयो
मऱ्यो सक्यो कि जस्तै। अनि त्यसको एउटा इक्जाम्पल के, दियो बलिया हुन्छ नि, गऱ्यो सक्यो कि, त्यो मऱ्यो कि छैन कि, त्यसको केही छैन कि, यो यहाँ गयो त्यहाँ गयो छैन त दियो कि, त्यस्तै हो कि लाइक बुद्ध। नाच फेरि यो कुरामा पनि हाँस्नु थाल्यो भने त
कन्फर्म होइन, टिकट कन्फर्म।
आफै हाँसिरहेको छ।
टिकट कन्फर्म हो। बुद्धले सुद्धा छिमो।
नाच भन्दै आफूमा आफू चाहिँ हाँसिरहेको, हाँस्दै मलाई नहाँस रे क्या।
त्यो चिज पत्ता ल बिचरा पुरा जिन्दगी उयो गयो त्यसको,
म त स्योर सर्ट टिकट बुक गरिसकेँ मैले। थोडा अर्दारको चाहिँ झन् अस्तिको जस्तो थियो, तिमीहरूको कुरा गऱ्यो हामी त कन्ट्रोभर्सीमै पर्छ।
स्योर पर्छ त्यो चाहिँ।
टिकट त काटिसक्यो, अब कहिलेको डेट हो थाहा छैन होइन, जहिले पनि हुनसक्छ। अब यो उपलक्ष्यमा पार्टी दिए नि त, अब यो उपलक्ष्यमा पार्टी दिए नि त,
ठिकै छ नि त, अहिले चिया आउँदैछ त।
त्यही भने हो मैले।
चिया खान जति खाने खा, पेमेन्ट पनि यहाँ यसो क्युआर पनि आउँछ।
थोडा अलिकति सुस पनि हालिदिउँ कि त्यसमा।
भएछ, त्यो पर्दैन, त्यो पर्दैन।
त्यसमा के आइ उससे भी बुरा, उससे भी बुरा।
मेरा यसु यसु मेरा यसु यसु।
क्रिसमसमा त यताको मलमा त लास्टै लुटेर नि त होइन, लबी मलमा त।
कहाँ
हो कि अस्ति मात्रै किनेको
क्रिसमसमा आउनेहरूलाई पानीपुरी 200 रे यार प्लेट लबी मल।
कहाँ? ए ठिकै छ त।
साइकल सलाई किनेको 10 रुपियाँ।
खान्छ, आफ्नो इच्छा हो त्यो भयो। अब त्यो लुटिरहेछ भनेर थाहा हुँदा हुँदा खाने भने अब
मुभी नै 600 थियो हो टिकट त दिउँसो, बुधबारको दिन।
यस्तो बेला चाहिँ आशिका तामाङ कहाँ गएछ कि?
कुन मुभी?
त्यो कहाँ गयो भन्थ्यो मेरा यसु यसु।
क्युएफएक्समा त बुधबार डिस्काउन्ट हो नि त होइन, 600।
पुष्पाको त कति त्यो रिल्सहरू धेरै आइसक्यो, पार्ट 2 पार्ट 3 गर्दै कति आइसक्यो।
पुष्पा त हेर्ने फिल्म पनि होइन कि
पार्ट 3 आइसक्यो होइन,
ममा हेर्न जाने भनेर बसेँ है, त्यो मोबाइलमा हेऱ्यो न ओहो कस्तो पैसा जोगेको फिल आएको यार मलाई त। छप्रीहरूलाई चाहिँ मनपर्छ त्यो फिल्म होइन।
त्यो एउटामा झगडा भइरहेको थियो नि, त्यो हलमै झगडा भइरहेको थियो के थियो
कहाँ
केटी दुईजनाको
ए है
क्या हो
वसुल हो क्या पैसा भनेर राखिरहेको थियो।
मलाई पनि त्यस्तो इन्टरटेनमेन्ट चाहिँ चाहियो कि थिएटर गएको बेला है, क्या रमाइलो हुन्छ नि हेर्नुमा।
पैसा वसुल भन्ने होइन।
त्यही टिकट का पैसा वसुल भनेर
त्यो हेर्न चाहिँ हेरेको।
मैले नोट हालिरहेको थिएँ कि I also want this भनेर।
ए हो, यसको नोटले गर्दा आइरहेको, नोटिफिकेसन आइरहेको थियो, के भिडियो रहेछ नि हेर्दा झगडा गरेको।
अनि त्यस्तो इन्टरटेनमेन्ट त चाहियो नि हामीलाई पनि
के भनेको मेरो आउनु थियो।
होइन। आउनु बाँकी हो।
आउनु
चाहिन्छ इन्टरटेनमेन्ट। फिल्म सिधा खान पार्ट 3 सकिसक्यो भन्छ यार, हलमा मात्र आउनु बाँकी भन्छ पुष्पाको होइन।
सँगसँगै ऊ सुटिङ गरे होला नि त
जेसुकै होस् न, यो पनि अर्को 5-6 वर्ष
क्रिसले जस्तो होइन।
फेरि क्रिस आउनु आएर होइन सुनेको।
त्यसको पार्ट नै बाँकी छ नि, सस्पेन्डमा राखिरहेको थिएँ क्रिस।
कसको के सस्पेन्स छ?
क्रिस बच्चै उठिदिन्छ नि त लास्टमा, बच्चा उठ्छ नि
के सस्पेन्स
अब बच्चा
त,
छ?
उडिरहेको हुन्छ नि
त्यतिमा के स्टोरी चाहियो तपाईँलाई? बच्चा उड्यो सक्यो तपाईँ।
बाउ मऱ्यो भाइ मऱ्यो होइन,
ल सबभन्दा मिस्ट्री त अझ पनि यो छ कि बेमान रोहित 2 वर्षको लागि सिङ्गापुरमा थियो होइन, क्रिस कसरी भयो क्या त्यो, कसरी जन्मियो?
त्यही कसरी जन्मियो
त्यो मिल्दै नमिल्ने कुरा देखाइएको छ क्या।
त्यही त, कसरी जन्मियो?
कसले गोली चलायो? त्यो त शिकारमा गएको जस्तो स्टोरी होइन त।
गोली अर्कैले हान्ने,
बाघ देख्यो,
मिस पारमै पऱ्यो
छाताबाट गोली हान्यो सिधै मऱ्यो।
छाताले हान्छ, तर कसले कसरी मऱ्यो त्यो भन्दाखेरि गोली अरूले चलायो नि त। एउटा त्यो थियो। अनि बच्चा बेला अर्को ए भाइ भालु पनि हान्छ भन्छ नि, त्यो जोक चाहिँ बिर्सेँ कि मैले जङ्गलमा, ए भाइ भालु पनि हान्छ गर्छ, हानेपछि बाघ हान्यो नि।
जङ्गलमा। हानेपछि बाघ हान्ने होइन, बाघ चितुवा सिंह हानिदिने,
चितुवा हान्नुपर्छ सबैभन्दा फास्ट, फास्टेस्ट। ओइ मलाई दौडिँदैन
धेरै फास्ट पनि हुँदैन, मजा आउँदैन फेरि हान्ने हान्ने।
होइन, चितुवा भने नि
छ्या लायन 6 सेकेन्ड यार। काम छैन त्यस्तो क्विक त के काम हो यो? अझ त्योभन्दा ऱ्याबिट होइन फास्ट।
त्यस्तोमा नलेज छैन मलाई, त्यसको कति किलोमिटर पर आवरको नलेज छैन।
गुगल सर्च
यस त्यो चाहिँ 6 सेकेन्ड थाहा छ मलाई। ये मादा रेदी हुआ है।
त्यसमा आउँदै के मिर्जापुर।
मिर्जापुरको पनि सिजन 2 पनि आइसकेको थियो होइन?
आएर सकिसक्यो भाइ।
सिजन 1 चाहिँ हेरेको थिएँ, सिजन 2 पनि हेर्छ भनेको।
यार छैन रमाइलो के पनि, सिजन 1 मा जति रमाइलो छ,
सिजन 1 चाहिँ हेरेको थिएँ।
सिजन 1 हो।
सिजन 1 मा त्यो भावीले जति रमाइलो दिन्छ सिजन 2 मा केही पनि छैन। ए सिजन 3 नै आयो नि त्यो,
सिजन 3 पनि
ए सिजन 3 आइसक्यो कहाँ? 2 3 आइसक्यो।
1 चाहिँ हेरेको थिएँ जमानामा, 2 हेर्छु भनेर बसेको थिएँ, बिर्सिसकेँ।
1 मात्र ठिक छ मजा।
1 2 3 अस्ति आएको थियो।
अब फेरि क्याप्टेन अमेरिका नयाँ आउला नि, त्यो पनि हेर्दैन मान्छेले।
त्यो शक्तिमानको एउटा जोक आएको थियो नि, त्यो केमा रिलेटेड गरेर अनि पछि शक्तिमानले पनि त फेरि लुगा लगाएको थियो नि, त्यसले लुगा लगाएको राम्रो भयो भने त्यो कुन चाहिँ भिडियोसँग रिलेट गरेको थियो कि एउटा, त्यो बिर्स्यो मैले।
अब त हाँस्नै पऱ्यो नि।
यसले मात्रै देखेको, कसैले पनि थाहा छैन।
त्यही भएर नोट छोड्नुपर्छ कि।
त्यो बिर्सेँ कि त्यस्तो रियाक्ट गर्ने घरकै थियो कुन चाहिँमा चाहिँ भेट्छ।
सुपरम्यानले कटु लाएन भने कस्तो देखिन्छ होइन? सुपरम्यानले बाहिर कटु लाएन भने कस्तो देखिन्छ होइन? त्यस्तै
चुस्ता।
जान न डिसी हेर्न, त्यसले बाहिर कटु लागेको छैन, त्यसमा त लागेको छैन, त्यो फिल्ममै भने होइन
फिल्महरूमा भने
छोडिसक्यो।
होइन, त्यसको भर्जनमा त बाहिर लागेको छैन नि त त्यसले।
अहिले चाहिँ लाउँदैन जस्तो लाग्यो बाहिर।
अब फेरि आउनु लाग्यो फेरि लाग्यो।
ए थाहा छ नि त्यो त।
फेरि कटु लाए
अब फेरि नयाँ आउनु लाग्छ नि त क्रिप्टोसँग।
अचम्म या सुपरम्यान पनि मा चस्मा एउटा खोलेर लुगा लाउने बित्तिकै चिन्दैन हेर त्यही अफिसको मान्छे।
चस्मा फुकाल्ने बित्तिकै चिन्दैन।
स्टोरी त लास्टै दामी।
अनि एउटा अचम्मको चाहिँ एक्जाम्पल के दिएको थियो भन्दाखेरि, अब कसले दिएको चाहिँ थाहा छैन, एउटा अचम्मले चाहिँ त्यसको चस्मामा चाहिँ छ नि हिप्नोटाइजको पावर हुन्छ अरे कि।
के
लडेको।
ए
अघि मरुमा एउटा स्कुटर गयो नि त, अनि नयाँ नयाँ होला होइन, स्ट्यान्ड नलाइकन छोडिदिरहेको बाङ्गे के 4-5वटा बाइक त त्यो नयाँ नयाँ होला, त्यो नर्भस भयो क्या, त्यसले स्ट्यान्ड लाउन बिर्स्यो क्या, सिधा छोडिदिरहेको क्या त साइडबाट होइन स्ट्यान्ड लगायो होला भनेर। ऊ अर्को त्यो पार्किङमा बुलेट सुलेटमा ठोकेर बिचराको हेडलाइट सेडलाइट सब फुटिरहेको। अनि अलिकति ठोक्ने पनि अलिकति हुनु पऱ्यो होइन, बुलेटमै ठोक्ने,
बुलेट
त्यसले केही प्लानिङ गरेर आएको थियो होला।
आफ्नै नोक्सान खायो होइन।
लास्टमा तिर्नै पर्यो, झन् बुलेटवालाले कहाँ छोड्नु,
हिजो मैले स्कुटर गोडाइदिएको यार, म त फाँडी, म त
तर म भएको भए छोडिदिन्थेँ,
छोड्नुपर्छ।
छोड्नुपर्छ कि, किनभने मलाई धेरैले छोडेछ कि। ल त्यहाँ मैले यता कौशल तारमा मैले सिधै लगेर 290को पछाडि जोतिदिएको मैले।
390 390 390 त
साइलेन्सरको बिचमा होइन,
ए 390को पछाडि लगेर मा साइलेन्सरको बिचमा मेरो अगाडिको।
चढेन।
अनि पछि करायो, म पनि कराइदिएँ। अनि पछि यतापट्टिको रेड लाइटमा रोकेर बस्छ मान्छेहरू पनि,
पछाडि पनि करायो, ट्राफिकले पनि त्यसलाई नै करायो, लाइट चेन्ज छैन भनेर।
ट्राफिकले पनि त्यसलाई करायो। म अनि यस्तै
125को ग्ल्यामर होइन।
अहिले इभीमा त्यस्तै ऊ आइरहेछ नि, प्रब्लमहरू आइरहेछ कि
कहिले चाहिँ त्यो राम्रो रहेछ, सधैँ प्रब्लम त हो नि।
राम्रो कहिले जल्छ।
इभी इक्वल्स टु प्रब्लम, काम छैन।
स्टेरिङ नै लक के टर्न गर्न खोजेको स्टेरिङ लक सिधै अगाडि कि सटरमा ज्याखामा कि अस्ति
यसमा एउटा याद,
ए
भर्खरै ब्रेक पनि नलाग्ने, ब्रेक पनि लक,
एउटा रिल एड, त्यो टाटाको इभी छ नि, त्यसले त्यो
ए सबै लक।
सबै लक भयो कि
फिडब्याक दिएर हुन्छ क्या, अरू गाडीहरूले सिधा घुम्दैन भन्छ कि, बिस्तारो घुम्दैन भन्छ नि त, त्यो पनि घुमाउँछ। अर्को 5 सेकेन्ड भयो त्यो पनि भित्तामै च्यापिदिएर क्या, त्यो ठ्याक्क ठोक्न लागेर घुमाइदिन्छ क्या त्यसले होइन।
हप्ता 10 दिन मात्र भयो कि ज्याखामा भएको।
अर्को 5 सेकेन्ड पऱ्यो अनि पनि ठोक्छ कि ठोक्दैन, त्यो पनि यस्तो कर्नरमा दिँदैन नि त अटोले, त्यसले भन्दा अलिक अरूभन्दा अलिक बढिदियो होइन, तर दिन सकेन क्या, सिधै गएन
त्यो हामी त्यो खाने ठाउँ छ नि, समय खाने ठाउँ, त्यसको अगाडिपट्टि सिधै भित्तामा हान्ने।
पुरा त्यो राउन्ड चाहिँ हान्दैन।
होइन, यसरी पनि दिँदैन, डाइरेक्ट घुमाउँदैन नि त, बिस्तारै रोक्दै घुमाउँछ, त्यो चाहिँ सिधा ठोक्न गयो क्या, अरूभन्दा अलिकति बढी चाहिँ कप दियो, अर्को 2 सेकेन्ड हेर्दा पनि त्यही हुन्थ्यो।
लास्टमा त्यो इभीले सबै तिर्दैन, इभी कम्पनीले तिर्दियो सबै, त्यो सटरमा ठगेको सबै इभी कम्पनीले तिर्दियो कि
के
डिफल्ट तिनीहरूको, ए डिफल्ट त्यो
प्रब्लम तिनीहरूको।
प्रब्लम तिनीहरूकै
प्रब्लम तिनीहरूको छ भने त तिनीहरूले तिनीहरू
ड्राइभरको गल्ती नै छैन।
ड्राइभरको गल्ती नै छैन।
अझ ड्राइभरले नि मेरो मुटु बार बारमा जिन्नै गाडी चलाउँदैन, त्यसको पनि फाइन तिर भन्नु पर्थ्यो नि, बाहिर बाहिर त त्यो इमोसनल टचरको पनि फाइन तिराउँछ है,
साइकोलोजिकल।
साइकोलोजिकल मेन्टली सबैको क्या, त्यो डरले गरेर यति चाह्यो मलाई फाइन भनेर सब लुटिदिन्छ। तँलाई घाउ भयो होइन, घाउको मात्रै होइन, त्यो घाउले मलाई यति दुख्यो, यो बराबरको यति पैसा दियो भनिदिन्छ त्यसले त दुखेको पनि। यहाँ त छोड्दैन छोड्दैन, त्यो यति भने पाइरहेको छ त छोड्दैन छोड्दैन।
त्यो जर्मनमा चाहिँ स्पिड लिमिट छैन रहेछ है कुन रोडमा।
जर्मनमा हो।
200 अबभ जानु पाउँछ भने यार। क्या
तर त इन्डियामा पनि छ टोल तिर्नु पर्ने तर।
ए
अलग्गै हाइवे पनि हुँदो रहेछ अनि टोलवाला हाइवे पनि हुँदो रहेछ कि।
अँ
टोलवाला हाइवेमा चाहिँ पर्सनल हाइवे जस्तो भयो कि। अनि त्यसमा चाहिँ पैसा तिरेर अनि जति स्पिड कुदाए पनि हुने कि।
ए पैसा तिर्नु पर्ने
त्यसको लागि चाहिँ अलग्गै पैसा तिर्नु पर्ने, पर्सनल प्रपर्टी जस्तो नै भयो भने।
जग्गा
ए
कस्तिरहेको छु मेरो बाटो भनेर।
अब गभर्मेन्टको रोड चाहिँ अलग्गै भयो, अनि त्यो चाहिँ टोलवाला चाहिँ
अँ
त्यहाँ चाहिँ कुदाउनु पाउनु।
पर्सनल प्राइभेट प्रपर्टी जस्तो भयो क्या।
अनि त्यो S2 त्यो S2Rको त्यो हुतुतुतु मात्र गर्दै बोट दबाउने नि त्यहाँ पनि त्यो भिडियो आउँछ नि त्यो बाइकसँग किलो
कुन कुन हाइवेमा चाहिँ छ रहेछ त्यहाँबाट।
अनि त्यो स्लोमा चलाइदिउँ न त पैसा तिर्ने।
तैँले मात्रै मैले पनि तिर म घिसाएर लान्छु पैसा वसुल गर्ने हिँडेर जाने
म पुरा पैसा वसुल गर्छु।
त्यो एउटा अर्थोडक्स भन्ने छ नि, बिचराले है ट्राफिक नियम मात्रै भनेर कस्तो मजाले भ्युज तानिहाल्यो जस्तो लाग्छ कि मलाई।
त्यत्रो पैसा तिरेछ,
यो त नेपाली होइन,
अब हेर्नुहोस् त्यसको तेल, म लेफ्ट लेनमा आइरहेको छु, लेफ्ट लेन भनेको यस्तो गर्छ।
तर सबै एक एक सिकाउने, मजाले सिकाउने।
ट्राफिकले के पढाउँछ, ट्राफिकभन्दा बेसी त्यसले पढाउँछ जस्तो।
ट्राफिकलाई उल्टो सिकाउनु पर्छ नि।
त्यो क्लास लिँदा त त्यसकै भिडियोमा देखाएको थियो नि त, यस्तो यस्तो हो भनेर। त्यो एक्सिडेन्ट भएको यहाँ त्यहाँ देखाउनु छ तर
इन्डाइरेक्टली सरकार जागिर
हामीलाई केही थाहा छैन, तपाईँ यो भिडियो हेर्नुहोस्।
होइन। मलाई एक्सिडेन्ट भएको भिडियो होइन, म डिप्रेसनमा पऱ्यो नि ए इजी रहेछ भनेर ठोकिदिनु ठोकिदिनु
मा सरकारी जागिरबाट आज के त रिजल्ट लिन गएको कि सानो तिमी अनलाइन गर्नु नि होइन भन्न एउटा एजुकेसन बोर्ड भनेको त स्टुडेन्टहरूलाई अलिकति केही नलेज छ नि त अनलाइन सिस्टमको होइन। मा अझ पनि के मा धड्डामै काम गर्ने बानी चाहिँ मा यिनीहरूको कहिले पनि नजाने मा
त्यस्तै
जस्तो माने धड्डै के।
त्यो त्यो
होइन। ल त्यो मालपोत सालपोत धड्डामा गर होइन, ल होला त्यहाँ त अनपढ पनि आउँछ होला त्यसो, त्यहाँ भनेको त पढे लेखेको मान्छेहरू आउँछ नि त, त्यो त अनलाइन सिस्टम गर्नुपर्छ नि तिनीहरूले। ए मान एजुकेसन बोर्डले मा यत्रो यत्रो लाइन बस्छ मा हुने मात्र हो त।
अझ खोज्नु पर्ने क्या हुन्छ नि,
त्यो पैसा तिर्ने काउन्टरमा यो
मेन त अझ यो एसएलसीकोमा सोधपुछे छैन भने
कहाँ जाने पनि थाहा छैन।
अनि बस ल त्यो फोटोकपीलाई थाहा होला नि त भनेर त फोटोकपी भयो, हामीलाई के पनि थाहा छैन, तपाईँ उता गएर सोध्नु जानु।
त्यहाँ त्यस्तोमा चाहिँ के हुन्छ, उनीहरूको काम गराउँदा त्यो पैसातिर काम गराउँदै यो कुरा निकाल्ने हो क्या। सोध्यो भने त तैँले केही गरेको छैन भने सरकारको कुरै होइन। फेरि त्यो त्यहाँतिर जाँदाखेरि सुरुमा जाँदाखेरि आफू त एउटा नम्बर बोकेर गइरहेको हुन्छ, अरूहरूको चाङ फाइल हुन्छ क्या, काम बन्छ कि बन्दैन, काम बन्छ कि बन्दैन।
सेभ कन्डिसन त हो नि अघि।
अरे अरू अरू स्टुडेन्टहरू चाहिँ होइन मा यति नागरिकता फोटोकपी बोकेर आएको छ, सर्टिफिकेटको त्यो कपी बोकेर आएको छ है, म मुजी मोबाइल एउटा लिएर बसिरहेको छु कि त्यहाँ लाइनमा
अरू त नागरिकताको फोटो कपी अरू के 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 फार्म के भेरिफाईको लागि के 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 बोकेर आउँछ, हुन्छ कि हुँदैन थाहा छैन। अब
त्यो क्लियरली केही छैन क्या त्यहाँ।
हुन्छ कि हुँदैन? होइन अलि रुल एन्ड रेगुलेसन भनेको त अलिक क्लियरली हुनु पऱ्यो नि भन्छु कि म।
अब त्यो एउटा त्यो बडा पत्र भन्ने हुन्छ सन्जय छ, तर त्यसमा लेखिरहेको त्यो अनुसार छँदै छैन क्या। त्यहाँ त अझ के सिफारिस चाहिन्छ लेखिरहेको होइन, सिफारिस चाहिन्छ लेखिरहेको छ त्यहाँ।
क्या कन्फ्युजन, आफू त सिम्बल नम्बर लिएर जान्छ नि त, सिम्बल नम्बर एउटा बढी पनि नागरिकता एउटा बोक्छ नि हामीले त होइन भेरिफाईको लागि। अरू त क्लियर ब्यागमा डकुमेन्ट बोकेर आएर हुन्छ लिनलाई पनि।
पहिला त ट्रान्सक्रिप्ट लिनलाई तनाव नि, ट्रान्सक्रिप्ट लिनलाई तनाव नि, कति दुई तिनचोटि त आयो यार म ट्रान्सक्रिप्ट लिनलाई। घरि के छैन भन्ने, घरि के छैन भन्ने।
हामी बाटो भएर त्यही गरेर आएको,
घाटा लाग्यो नि
मन्डे फेरि त्यहाँसम्म जानु परिरहेछ, त्यहीँ सिनामङ्गल गए पुग्ने।
त्यहाँ।
मेरो पालोमा त उतै जानु परेको थियो, सानोथिमी नै जानु पऱ्यो। चारचोटि गएँ, एकचोटि लिनु जानु पऱ्यो।
लिनु पनि जानु पऱ्यो।
तिनचोटि त घरि के छैन भन्ने, घरि के छैन भन्ने।
अनि पछि अर्को के यो एजुकेसन सिस्टममा एब्रोड पढ्न जानेलाई त अब भेरिफाई गर्नु पऱ्यो नि त। बेमा तिनीहरूले दिएको डकुमेन्ट हामीले किन भेरिफाई गर्नुपर्ने, त्यो त भेरिफाई भइसक्यो नि होइन। अझ बिहान 1500 खाने डाउ खोज्नेमा यस्तो पनि हुन्छ सरकार भनेको
त्यो उता लगेर भेरिफाई गराउनु पर्ने रहेछ फेरि तिनीहरूले दिएको सर्टिफिकेट
फेरि भेरिफाई गर्ने।
भर्खर प्रिन्ट निकालेको
फेरि
अब त्यो प्रिन्ट निकालेर ल्याएको त उनीहरूले प्रिन्ट गरेको रिजल्ट हो नि त, त्यो फेरि लगेर भेरिफाई उनीहरूसँग गरिराख्नु पर्ने।
त्यो गर्ने पनि फेरि पछाडिपल्ट त्यो पछाडिपट्टि छाप मात्रै हान्ने रहेछ।
त्यो एउटा स्ट्याम्प हान्छ कुन चाहिँ अधिकृतले साइन गर्ने होला, त्यतिको लागि।
अनि त्यो ल्यामिनेसन गरिरहेको छ, फेरि अर्को निकाल्यो कि अनि त्यसको फेरि छुट्टै पैसा तिर
ल्यामिनेसन बिगार्न मिल्दैन।
त्यही भएर रिजल्ट चाहिँ कहिले ल्यामिनेट गर्नु हुँदैन रहेछ।
अधिकृतको त म साइन गरिदिइहाल्छु नि, अधिकृतको त म साइन गरिदिइहाल्छु नि, तिमीहरू छाप मात्र लगाएर आइज।
होइन।
अनि भोलि यसलाई समात्छ त अधिकृत भएर साइन गर्ने यही रहेछ ल, हाम्रो पैसा नआएर साइडमा हजार खाने यही रहेछ भनेर समात्छ।
घरको अधिकृत नि पुरा बनाउनु।
होइन, 1500 तिरिया छ बेमान, 1000 रुपियाँ तिरिया छ स्टुडेन्टहरूले, त्यो डकुमेन्ट दिएपछि त भेरिफाई भइसक्यो क्या। अनि त्यसमाथि नागरिक एप छ, त्यसकै डकुमेन्ट त्यो हुनुपर्छ भन्छु कि म त, अझ एक्सेप्ट हुनुपर्छ भन्छु।
थाहा छैन गर्छ, नागरिक एपको हुँदैन गर्छ। म
तर त्यो त गभर्मेन्टको एप हुनुपर्ने हो खास।
त्यही त गभर्मेन्टको एप हो,
पत्र गएको छैन होला नि त।
त्यही हो।
गभर्मेन्टको एप हो, मान्यता हुनुपर्ने।
लिखित पत्र गएको छैन नि त।
बल्ल बल्ल ट्राफिकले त बल्ल मान्न थाल्यो।
बल्ल मान्न थाल्यो उसले लाइसेन्स।
बल्ल मान्न थाल्यो। त्यो पनि एक्सिडेन्ट भयो भने ओरिजिनलै चाहिन्छ भनिदिन्छ।
आज त
त्यसले हुन्छ।
किट काट्नलाई चाहिने
अनि त्यसलाई भन्ने नि एक्सिडेन्ट हुन्छ थाहा थियो ओरिजिनल बोकेर आउनलाई गर्छु भनेर गराएर एक्सिडेन्ट यतिकै भन्छ, एक्सिडेन्ट भनेर यतिकै भन्छ, जान जानी गराएको पो त होइन।
पासपोर्टमा जस्तै होइन, डेट देऊ न, अनलाइन डेट देऊ न, म त त्यही भन्छु कि
यति गते आइज, यो लिएर आइज, उहाँ पुगेछ एउटा पुगेन फेरि यहाँसम्म लिन आइज, भयो भोलि जाउँला
यति हो त्यो होइन।
सबै अनलाइनै अपलोड गरेर होइन,
अर्को पालि।
लुटतन्त्र मतलब।
एजुकेसन बोर्ड,
अस्ति त्यहाँ के भएछ, बाइकमा त लड्नु खोजिएको थियो
एजुकेसन बोर्डमा एजुकेसनवाला नि छैन कि। एजुकेसन बोर्ड एउटा त अलिकति फास्ट हुनु पऱ्यो नि, फास्ट भयो त्योभन्दा त बरु नागरिकता बनाउनै
होइन। अनि पछि
नेपालमा अरू केही
सजिलो छ।
अनि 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 अर्को एउटा कुरा, त्यो अर्जेन्टमा चाहियो भने चाहिँ त्यो प्रिन्ट हुन्छ होइन, त्यो हरेक डकुमेन्ट प्रिन्ट हुन्छ नि त यहाँ, पैसा
फास्ट हुँदैन, त्यही करप्सनहरू मात्र
लाइसेन्सदेखि सबै हुन्छ।
अलिकति बेसी फाल्ने हो होइन, एक हिसाबले फाल्ने त हो नि।
फाल्ने
अनि पछि हरेक कुरा प्रिन्ट हुन्छ, अनि पछि तिनीहरूले प्रिन्टै गर्नु पऱ्यो भने त सक्दो रहेछ नि, तर बेमान के त्यही के 2 दिन 3 दिन लगाउने के।
यिनीहरूको डाउ के भन्दाखेरि झुलाउने, सकेसम्म टाइम लिने, जब अनि अर्जेन्ट 90 हुँदैन नि अनि पैसा लिन आइज कि।
भिभिआइपी ट्रिटमेन्ट दिए जस्तो लिइहाल्छ भन्ने क्या त्यो एउटा चाहिनेले जसरी पनि तिरिहाल्छ टाइप,
अब 1000जनामा 100जना त कसो अर्जेन्ट नहोला त होइन, अनि 100जनाले त पैसा तिर्नै पऱ्यो नि, 1000जनाको पैसा तिर्नु पऱ्यो नि त्यो 100जनाको। अनि 100जनाले त्यसको लटमा आउनु त हो नि। अनि
अर्जेन्टमा चाहियो भने चाहिँ हरेक डकुमेन्टमा त्यही दिन हुने।
सकेसम्म अर्जेन्ट नभएसम्म डकुमेन्ट झुलाइदिने क्या।
सबै हुन्छ।
जस चाँडै नै निकालिदिनु पर्ने
पासपोर्टमा पनि त्यस्तै,
पासपोर्टै हेर्नु भयो भने 5,000 दियो भने एक महिना, 15,000 दियो भने त्यही दिनमा, अझ फोटो पनि तिनीहरूले खिचिदिन्छ।
त्यही दिनमा
अर्को 5000 त घरमै आउँछ फेरि। तपाईँ सुतिरहनु भयो, सुतिरहनु न, म चिया बोकेर आउँदैछु पासपोर्टसम्म।
सिस्टमै त्यस्तो छ।
नास्तामा केही ल्याइदिउँ कि होइन। हजुर,
होइन, त्यो रिजल्ट भनेको त बरु ल भाउचर लिने ठाउँ एउटा राख होइन, ब्याङ्क एउटा राख, बिहान प्रिन्ट गर्ने चारवटा मेसिन राख, बिहान ड्याङ ड्याङ प्रिन्ट गर होइन, त्यही दिन दे।
मान्छे त्यत्तिकै छ, कहिले खाली हुँदैन।
त्यो बरु टाइमली प्रिन्ट गरिदियो भने मान्छे कम हुन्छ कि, त्यत्रो टाइम लाग्छ अनि जहिले
त्यति।
न मैले भनेको काम सिध्याएर बरु आनन्दले तलब खान, किन टेन्सन लिएर आएको?
अनि पछि खोइ कर्मचारीहरू पनि आफ्नै एजको देख्छ होइन, सरकारी कर्मचारी। अब यङ्स्टर गएर त के काम गर्ला भन्छ, मुजीहरूको पनि घामै ताप्ने मात्र बाहनामा
सुन्तला खानु परेन, बडाम्रो
सुन्तला खानु पऱ्यो,
होइन।
सुन्तला खानु परेन।
खोइ माथिको त्यो सरेर आउने जस्तो कि बानी सर्ने, सङ्गत गुनाको फल भन्छ नि त्यस्तै।
सङ्गत गुणाको फल त्यस्तै हो।
त्यस्तै
मालिकले भन्छ चाँडो चाँडो काम फिजाएर मलाई लोड दिनु होइन भन्यो होला नि त, त्यही त होला नि। क्या
जस्तो चलिरहेछ त्यस्तै।
यहाँ
होइन, एउटा पिओडी भएपछि त त्यो गर्नु पऱ्यो नि।
संस्कृति बचाउनु परेन भन्ने पहिल्यैदेखि चलिआएको संस्कृति हो नि।
त्यही संस्कृति जोगाएर बसिरहेको
2-3 पुस्ताको काम आउने बित्तिकै कहाँ ल्याममै रोक्नु भयो त।
होइन। कुनै जमाना उनीहरूले यहाँ गएर यस्तो प्रब्लम छ यार यहाँ भनेर सोच्यो होला, इन्टरभ्यूमा त्यही भन्यो होला, यो प्रब्लम म हटाउँछु भनेर। आफू त्यो ठाउँमा पुगेपछि त्यही पारा
जागिर पाउने बित्तिकै ए चढ्दै म एक्लैले मात्र के गर्ने होइन, जागिर पाएपछि म एक्लै मात्र के गर्नु, अरूले गर्नु खोज्दैन भयो नि। अरू
पिओडीहरू। खास त बेमान यो कन्ट्री बिग्रिनुमा त बेमान नेताहरूको केही गल्ती नै होइन कि, डिप्लोमेटहरू नै काम छैन कि यहाँ।
जस्तो चल्ला चाहिँ उनीहरूलाई भालै छैन। अब नेतालाई खाए खा नखा नखान
धेरै कुरा
उनीहरूले त नीति बनाउने त्यही फाल्ने त हो नि।
गरी नगर्ने तिमीहरूको
अनि चाहिँ
मेन बिग्रियो भने त्यही कर्मचारी त
डिप्लोमेटहरू अलिक राम्रो हुने हो भने त आफै हुन्छ नि, सिस्टमै हाउडा हाउडा छ, जागिर जान्छ भनेर डर के, अरू केही पनि होइन होइन हाम्रो
मलाई काम गर्न तेरो चाहिन्छ, मलाई काम गर्नलाई मलाई कम्फर्टेबल चाहिएन भन्नु पऱ्यो नि।
जागिर जान्छ भनेर डर के उनीहरूलाई। बेमान जमाना एआईमा पुगिसक्यो अरू संसारहरू, यो हाम्रो चाहिँ बेमान अझ पनि त्यही
त्यही त
अर्को दुई पुस्तामा सब रोबोट हुनु पऱ्यो।
अनलाइन पनि आउन सकेको छैन हाम्रो चाहिँ।
अनलाइन के गरेर नभए त होइन,
अनलाइन आएर त जागिर गइहाल्यो नि।
त्यही त होइन, जमाना एआईमा पुगिसक्यो भन्नु खोजेँ नि।
अलरेडी बेरोजगार भएर मान्छे बाहिर गएर चाहिँ भागलाई नि बेरोजगार गर्नु त भएन नि फेरि। अनि अर्को 10-15 वर्षपछि नेपाल रिटायरमेन्ट कन्ट्री, यहाँ बाहिर जाने रिटायरमेन्ट लिन नेपाल आउने, मान्छे नर्मली नेदरल्यान्ड जान्थ्यो नि त,
इजी इजी। बाहिर गएपछि त नआऊ यो देशमा, मात्रै बाहिरै बसेर बरु नेपाललाई प्राउड फिल गराउने हो।
बाहिर बस्ने जात्रा मनाउन आउने फेरि गर्ने छुट्टी।
Yes you can do it भन्ने हो,
होइन, yes you can do it होइन कि, अब हुन त तिमी यही देशको ओरिजिन हो नि त, उता बसेर चाहिँ त्यो गर्नुपर्छ कि रिप्रेजेन्ट चाहिँ गराउनु पर्छ कन्ट्रीलाई भनेको, तर यहाँ चाहिँ आउनु हुँदैन भन्छु कि, बाहिर गएकोहरू चाहिँ नआऊ भन्छु कि म त। यहाँ आएर केही काम छैन कि, उसले राम्रो त्यहाँ गरिरहेको छ भने त्यहीँ गर भन्छु कि म त।
कामै छैन।
आफ्नो देशले त जस दिँदैन, एटलिस्ट उनीहरूले त जस दिएर पाल्दा छ नि।
यहाँ आए पनि त्यही हो, बदाम सुन्तला सटाउँदै खाने हो।
त्यहाँ $15,000 कमाएर यहाँ 15,000 रुपिस कमाउँछ नि त्यही टाइममा।
काम धाम
बाहिर कामको भ्यालु छ क्या पैसा भन्दा नि। तैँले गर्नु छ त्यो हिसाबले खा, यहाँ तैँले गर्नु छ यो पनि गर त्यो पनि गर, त्यही पैसामा यो पनि गर त्यो पनि गर।
जोताउने भए।
तँलाई म्यानेजर राखेर छैन अनि अलिकति यो गर्नु मान्छे पुगेन तलब खाएर छ नि गर जा ओसार सामान पनि मतलब छ नि तेरो क्याटेगोरी। यहाँ मान्छे पुगेन सामान ओसार त्यहाँ कुचो लाने बेला फ्री त बस्दैन बस। बाहिर गएर आफ्नो एउटा ड्युटीले चाहिँ त्योभन्दा बाहिरको छुँदैन, अर्को मान्छे हायर गर्छ तिनीहरूले, त्यो मेरो कामै होइन त। अझ फेरि केस पनि हाल्नु पाउँछ मलाई यो काम भन्दा नि बाहिर काम दियो भनेर पनि उल्टो।
अनि काम त्यो पढाइ चाहिँ यस्तो गर्नुपर्ने रहेछ कि स्किल डेभलपमेन्ट पढाइहरू गर्नुपर्ने रहेछ कि लाइफमा भनेको। जस्तै त छ नि डिजे नै गर्नुपर्छ कि, म त्यसमै डुबेर त्यसरी गऱ्यो भने चाहिँ तेरो स्किल बिग्छ कि, लाइक पछाडि दौडिनु पर्दैन। स्किल डेभलपमेन्ट चाहिँ एकदम राम्रो हो कि, जस्तै यसको IT त्यो पनि स्किल हो कि, स्किल बिग्छ कि।
मेन त त्यही हो।
खासै सर्टिफिकेटको भ्यालु छैन।
छैन नि, मान्छेहरूले कतिले ड्रप आउट हानिदिन्छ नि, ए यो त म घर बसेरै सिक्न सक्छु भनेर त्यसरी ड्रप आउट हान्छ नि।
त्यसरी कतिले काम गरेर हुन्छ।
यहाँ के छ भन्दाखेरि जागिर लिनलाई चाहिँ पढाइ चाहिन्छ अनि एक्सपिरियन्स पनि चाहिन्छ क्या। पढ्यो भने एक्सपिरियन्स त पाउँदैन नि त, तर यहाँ एक्सपिरियन्स बिक्छ कि फेरि
अनि त्यो जस्तै त्यो बाहिर जानेहरूलाई तँ तेरो डिजे तेरो पोख्ता छ होइन, भनौँ यो 5 वर्ष ब्याङ्कमा अरे होइन, तँ 5 वर्ष डिजे गरेर तँ पनि अलिक माथिकै लेभलमा छ नि त तेरो मिक्सिङहरू भन्यो भने तँलाई बाहिर जानलाई तँलाई सजिलो हुन्छ कि यसलाई हुँदैन कि।
होइन।
किनभने ब्याङ्क भनेको स्किल होइन कि, ब्याङ्क भनेको चाहिँ के हो भने चाहिँ तँ यहाँ के गर्छस् 2 + 2 4 होइन, उता के भने 2 + 2 4 नै त हो नि त, किन यताको मान्छे तान्छ, तान्दैन नि। डिजे भनेको त तेरो दामी छ भने चाहिँ तँमा त स्किल छ नि त, तँलाई त्यसरी तान्छ अरे कि, त्यस्तो हुन्छ भन्ने। स्किल चाहिन्छ कि हरेक कुराको स्किल हो कि।
स्किल भएन भने काम छैन।
सबभन्दा पहिला त अरूले के भन्छ सोच्ने नै होइन, त्यो एउटा हट्यो भने यो जस्तो नि स्किल डेभलप हुन्छ।
किन होइन, मैले भनेको कुरामा त त्यही त हो नि।
होइन मैले कतिजना चाहिँ अलिकति आफूलाई इन्ट्रेस्ट लाग्ने यो के भन्छ त्यो भन्छ भनेर गर्दैन नि त। कुनै कुनै कामहरू भन्यो भने आफ्नो हबी छोडिदिन्छ नि त, फेरि हबी समात्नुपर्छ कि मेन।
अस्ति बाउले मिलाइदिएको काममा होइन, किचनमा रेस्टुरेन्ट भन्यो अनि हेल्पर भन्यो कि, बाउलाई पनि थाहा थिएन, बाउको साथीले बाउलाई भनेको रहेछ। अनि त्यसपछि हेल्पर भन्यो, त्यहाँबाट अनि बाउलाई पनि थाहा छैन त्यस्तो गर्नुपर्छ भनेर। अनि त्यहाँ गएँ, अब बाउले मिलाइदियो हो जानु पऱ्यो भनेर गएँ। यहीँ सानेपा कि स्क्वायर गार्डन भनेरमा गएँ, रेस्टुरेन्ट जस्तै छ गएँ। त्यहाँबाट त्यो मान्छेसँग भेटेँ होइन। फर्स्टमा चाहिँ अनि मोमो बनाउन आउँछ भने आउँदैन, के भन्छ बेल्न र
मासु हाल्न बेल्न र मासु
खाना आउँछ।
बेल्न र मासु हाल्न आउँछ भनेर भन्यो।
हाल्न मात्र
अनि त्यसपछि ए ठिकै छ, अब बिस्तारै सबैजना सिकेर जाने त हो नि भनेर भन्यो। अनि लास्टमा यहाँ त अल इन वान काम गर्नुपर्छ भनेर भन्यो। अल इन वान भन्यो, फर्स्टमा भनेर भाँडासाँडा माझ्नै पऱ्यो भनेर भन्नु थाल्यो कि।
ए
भाइले त फेरि त्यस काम गर्दैन होला नि, अब गर्नै पऱ्यो यसो विचार गर्छु म भनेर। अनि त्यसपछि मैले चाहिँ त्यो पकाएको भाँडा छैन त्यो मात्रै होला भनेर ठानेको, पछि त सब भने जुत्तो भने अरूहरूले स्टाफले खाएको जुत्तो पनि माझ्नु पर्ने, त्यहाँ यति चाँगै।
जुत्तो पनि हाल्नु
अनि एकचोटि बाउलाई खबर गर्नै पऱ्यो भने कल गरेँ, त्यहाँदेखि अनलाई ए छुँदै भाँडासाँडा माझेमा हो, चिपा सिल्मा सिलमा हो, काया है थमेस नै याना थमेस नै सिलमा हो,
कतोटा भए कतोटा भए ढोक्सिस्यु कतोटा भए
सुई चिपा सिलमा मन हो घाट ए बेमा नै ज्याया भने छेल्यावा सेको बेसी गर्नाले छेल्यावा ओइ ज्या यामा बरु झियो कमाएन नकि ओइ ज्या छ म हेल आफूले खाएको थाल त माझ्दैन अर्काको माझ्नु भन्नु पर्दैन भन्ने पाराले।
ए
अनि त्यसपछि म एकछिन बसे जस्तो गरेँ, कल आयो जस्तो गरेर होइन, म एकछिन टोइलेट गएर आउँछु त्यहाँबाट फाँडी
ए नभनियो नि त्यसरी।
सेटै बङ्क हान्ने।
त्यो अल इन वान भन्ने बित्तिकै फर्किनुपर्छ क्या।
मलाई त त्यो यसले काम गरेको हो।
एक दिन गयो, जानै मन छैन कि त्यसलाई काममा होइन। त्यहाँ के अफिस थियो, जस सिस्टर कम्पनी थियो, भातभटेनीको सिस्टर कम्पनी थियो, त्यो अफिसमा काम गयो। यसलाई जानै मन छैन। अब मलाई त नजाने भन्नु मन लाग्ने हो होइन, तर मैले भनिनँ के त्यसको पछि करियर बर्बाद म किन पार्नु होइन, जान गरी हेर भन्यो। अनि पछि एक दिन गयो, दुई दिन गयो, पर्सिपल्ट त बिहान 1 बजे फोन आउँछ मलाई।
त्यही इन्द्रजात्रा अगाडि होइन?
होइन, अलिक भइसक्यो,
होइन, अलि अगाडि 1 बजे फोन आउँछ, अँ ब्रो भन्न कहाँ भनेर भने म घरमा गर्छु।
अलि अगाडि नै हो।
अफिस गएन।
किन अफिस गएन, भेट्न अनि भन्छु गर्छ कि। त्यही कुनैमा चाहिँ अब आफूलाई इन्ट्रेस्टै छैन भने चाहिँ गर्नु पनि भएन होइन। अनि पछि तेरो यो भाँडा माझ्ने काममा चाहिँ अब यहाँ भएर चाहिँ हो होइन, अब यहाँ त्यसको पैसा चाहिँ छैन।
9000 यहाँ माझ्नु भएर बाहिर गएर माझ्छु नि भनिदिएको थियो।
अस्ट्रेलियामा चाहिँ अब फेरि एमसिटी नै गर्छ कि प्रायःले, त्यही गर्छ कि मस्काउने चम्काउने तल्काउने।
एमसिटी त्यही मैले टिकटकमा भिडियो हेरेँ एमसिटी, म त एमसिटी गर्छु नि, त्यति एउटा क्या प्राउडली के।
होइन, प्रायः अस्ट्रेलिया जाने बित्तिकै मान्छेहरूले त्यही काम पाउँछ।
डिजे त डिजे नै हो।
प्रायः जस्तो चाहिँ त्यस्तै काम पाउने रहेछ सुरुमा चाहिँ।
साउन्ड नआउने दिज्यू हो क्या त्यो, साउन्ड नआउने दिज्यू।
लो लेभल
ल तँ भाँडा माझ्दैछ होइन, ल त इरिटेटै भएर होइन माझ्दैछ, $20 पनि त आउँदैछ त होइन त। त्यो सोच्नु हो भने म त त्यही हो। म
एक घन्टाको $20, घन्टाको हिसाब जान्छ नि तिनीहरूलाई।
त्यहाँ आवर हुन्छ।
अझ स्प्रिङ ब्रेक हुनुपर्छ तेरो, यो समर ब्रेकमा 3 महिना बिदा पाउँछ नि त त्यहाँ त।
यहाँ महिना कुर्नु पर्ने।
कति भाँडा माझेँ म पुरै अस्ट्रेलियाको म एक्लै माझ्छु, मजा आउँछ नि होइन कि यहाँ त्यही त त्यो अब
यहाँ कामको भ्यालु छैन क्या, काम र टाइमको
होइन
अस्ति अब त्यहाँ अल इन वान भनेपछि टोइलेट पनि माझ्नु पर्छ जस्तो लागेर आइसक्यो नि,
भ्यालु छैन।
त्यो कामको भ्यालु भन्दा नि हाम्रो करेन्सीमै त्यो छैन कि, दम छैन कि।
पालो पिलो गराइहाल्छ नि होइन।
अब भाँडा माझ्नेलाई तैँले घन्टाको 2000 दिन थाल्यो भने त्यहाँ आउने म्यानेजरलाई कति दिने त अनि
त्यही अनुसार पनि
होइन त?
अब क्याटेगोरी छुट्याएरै मात्र राखिदियो भने नि बरु सजिलो हुन्छ क्या।
यत्तिकै त बेसी लिएर हुन्छ, यत्तिकै त बेसी लिएर हुन्छ, अझ कति बढाउने होइन?
मैले भन्नु खोजेको जुन त्यहाँ बाहिर क्याटेगोरी गर्छ नि
त्यही त होइन, तैँले भाँडा माझ्नेलाई घन्टाको 2000 दिन थाल्यो भने त ल यहाँ जनता रोक्नु पऱ्यो नि त होइन। अब देखिआएको त मान्छेहरूले त्यही हो नि त, अस्ट्रेलिया गएर के गर्छस् भन्यो भने म भाँडै माझ्छु नि त भन्यो भने त्यसले त त्यहाँ देखिरहेको छ नि त घन्टाको 2000। यहाँ घन्टाको 2000 कसैले दिन्छ? कसैको आँट छ? इभन चौधरीको पनि आँट छैन कि, चौधरीले पनि दिँदैन कि त्यति त।
सक्दै सक्दैन। किनभने त्यसरी 2000 दिन थाल्यो भने त अरूलाई कति दिने, माथिको पोस्टलाई कति दिने भने
उनीहरूको चिसो लाग्यो अरे यिनीहरूलाई।
त्यही त,
यहाँ चाहिँ एउटा तलब टोक्छ,
त्यो अनुसारको रिटर्न पनि आउनु पऱ्यो नि त, फेरि रिटर्न पनि आउनु पऱ्यो।
अँ रिटर्न पनि आउँछ।
त्यही अनुसार रिटर्न आउँछ
त्यही त। यहाँ चाहिँ के छ भन्दाखेरि एउटा तलब टोक्छ, त्यसमा सब घाँस दिन्छ क्या। अनि बिस्तारै बिस्तारै घरमा नै खाना पकाइदियो भन्ने बेर हुँदैन।
Full package,
मेरो घरमा कोही छैन,
full package, full package.
एउटा अर्डर दिएर
रेस्टुरेन्ट भने होइन खाल्सा त राम्रै होला नि त भने तिनीहरू खाना खानलाई हिजोको बाँकी सबै राखेर कारकुर खाना कि रेस्टुरेन्ट जस्तै, रेस्टुरेन्ट जस्तै लागेन।
स्टाफहरूलाई चाहिँ।
क्यान्टिन गएको र म होइन, क्यान्टिन पनि दिन्छ भने बाँकी हो सब कलमल।
खिचडी खिचडी
त्यहाँ पकाएर अलिअलि बाँकी थियो, मसरुम ससरुम यसो खाएर घर आइदिएको।
भाग्यो त्यो केटा त।
कहाँ गयो कहाँ गयो?
मेरो बाउ पनि हाँसिरहेको थियो, मेरो बाउ पनि हाँसिरहेको थियो, कहिले जान्छु भनेर भाइरस क्या हालेर कला जस्तो गरेर टोइलेट गएको जस्तो गरेर हाल्थ्यो।
मजाले चिकन सिकन खाएर आउनुपर्छ नि
चिकन रे त्यो के भन्छ त्यसलाई, त्यो रातो राजमा
राजमा
राजमा।
दाजु
राजमा पकाएर थियो, खाएको बासी बासी गनाइरहेको थियो। यो त बासी बासी अलिअलि गनाइरहेको छ भन्छ।
अझ त्यस्तो कमाउने स्टाफहरूलाई
त्यो चाहिँ हुँदै भएन।
त्यो त अति हो नि।
त्यो त अति नै हो नि।
फेरि के त्यो के भन्छ किचनमा त्यो कुकम्यानको लुगा हेरेर त्यो ए दिने जस्तो त्यो सफा गर्ने जस्तो एप्रोन भन्छ के भन्छ त्यो पनि नलाइ केही नलाइ त्यो गर्दै
एप्रोन
हाइजिन छैन।
ब्ल्याक टी एक खाइदिउँ हुँदैन?
के हटले मन
हटले पनि होइन, दुध फाट्ला नि फेरि।
हटले मन नखा, ब्ल्याक टी नखा, ब्ल्याक टी नखाइदिउँ कि बाबा।
मेरो दुध छैन।
त्यत्रो 2 ग्लास दुध पिइसक्यो,
दुध चिया खाइसक्यो त्यत्रो
ल ल ब्ल्याक टी भन्नु,
नभए हटै खाउँला नि त, के छ र,
ब्ल्याक टी नखानु।
केही छ
अझ जिन्जर हनी पनि हाल्ने कि।
अमिलो त के खाने?
ब्ल्याक टी खानु भए खानु, मलाई चाहिँ हट लेमन भयो।
खै छैन।
खै त्यही हो सुभाष।
हट लेमन 5वटा, ब्ल्याक टी एउटा।
हट लेमन 5 त ब्ल्याक टी
आज त शान्तै भएछ त।
अस्ति सबै
कति पछि आएको भएर
एकैचोटि जोस हरायो त है यसको त।
सबै समाप्त पनि भइसक्यो।
पक्न अरे अब फेरि अब
निकालिदिउँ नि।
अस्ति प्रमुख अतिथि थियो, आज छैन।
आज क्याटेगोरी घट्यो थियो।
आज
अस्ति मुजी थियो नि।
मुख्य दिन। अहिले अतिथि मात्र भएर आइरहेको छु, त्यही भएर बन्द गर।
यसलाई साइलेन्टमा राख्नु भयो।
डाटा अफ गर भने नि यसले।
मैले डाटा अन गरेन, फोनमा फोन आएको, मेसेन्जरमा ट्वाङ्ग आएन।
फोनमा फोन।
त्यसो मोबाइल स्टार्ट गर्नु।
तपाईँले हेऱ्यो कि खोल्छस्?
फेस अनलक होला, फेस आइडी अनलक होला मेरोबाट।
खोलिराख्ला होइन।
त्यो फोटो खिचेर त्यो एकचोटि त्यो फोटो खिचेर फेस अनलक छ।
हालेछ।
फेस डजन्ट म्याच भनेर।
सिधा हेर्न।
क्यामेरामा फेस कसो, मोबाइलमा कुन सेन्सरले लिन्छ, कुन फेस लिन्छ त्यो फेस
स्यामसङमा त लिँदैन जस्तो लाग्यो। आइफोनको चाहिँ खोल्दै थियो।
ए
फोटोबाट।
फोटोबाट
खै त।
लिएकै छैन त्यसले।
आँखा राम्रो देखेछ।
ए गरेर मैले
आँखा खोल्न
त्यो भिडियो लिन, भिडियोबाट हुन्छ कि यसो मुभमेन्ट भएको त फोटै सम्झिराख्ला त्यसले।
तर खोलेर पाउने।
एकदम अगाडिबाट पनि भयो कि क्यामेरा।
अँ, अघि धेरै अगाडि भयो। स्यामसङको लाइभ टेस्ट होइन।
होला।
भएन।
को हो यो भनेर होला म पनि।
मजाक गर्छस्।
तैँले हेरेर पनि भएन।
ट्राई अगेन भनेर आइरहेको।
जसको त्यसकै लिएन।
त्यो सेन्सरै मेरो त्यो लिमिट नागिसक्यो त्यसको।
फेस डजन्ट म्याच भनेर।
जसको फेस हो त्यसलाई नचिन्ने रहेछ।
सेफ्टी लगाएर है फेरि पुरा मेकअप सेकअप गर्नुपर्छ।
त्यो आइफोनवालाहरूलाई पो क्या गाह्रो हुने रहेछ नि है, त्यो फेस अनलक आँखा अलिक खोल्नै पर्ने हुने रहेछ नि त। अनि पछि त्यो बिहान बिहान उठ्ने बित्तिकै यसरी हामीले हेरेर मोबाइल खोल्छ, त्यसको लागि त यसरी उठ्नु पऱ्यो नि त।
चाइनिजहरूको देखाउँछ
आँखा ठुलो गरेर
निन्द्रा लागेको टाइममा होइन, गलेको टाइममा नहुने रहेछ क्या।
मोबाइलले चिनेन यार त।
कहिले खोल्छ कहिले खोल्दैन।
मान्छे गलिरहेको टाइममा हुँदैन यस्तो सिस्टम। अर्जेन्ट परेर आउँछ फेरि अर्को टाइम आहा पख्न सुतेर मात्र गर्न भोलिको अहिले मेरो मोबाइलले काम गर्दैन भन्ने। चुको।
झन्डै गीत गाइदिनु लाग्यो कि म।
त्यतिले केही हुँदैन।
भयो भने त भयो भने स्ट्राइक हान्थ्यो भने त हान्दै हान्थ्यो नि।
त्यतिको आउँदैन।
कसैको भर छैन।
अनि माचु जाने गरी हुन्छ त्यत्रो भिडियोको।
बढिरहेछ होइन।
अस्ति 5-6 वटा सब्सक्राइब बढाइदिएँ मैले अस्ति शनिबार।
बढाइ सही हो।
एकजनाले 5-6 वटा आइडी चलाउने रहेछ जिमेल
सबैबाट।
सबैबाट।
ए त्यही भएर भातै बढ्यो।
सही।
सातवटा चलाउँदो रहेछ एउटा दाइले। अनि गर्न लगाइदिएँ। त्यसले पहिला मेरोबाट गरिरहेको थियो, त्यसपछि मेरो नि एउटा गरिदिनु भन्ने, अनि सातैवटाबाट गरिदियो।
ए
यो 1 = 7।
हाम्रो पनि
दिनमा एउटा जिमेल चलाउँछ क्या?
हुन्छ हेर्नु त्यहाँ तल
होइन, त्यो मम्मीहरूको सबै आफैले
अँ
त्यो निकाल भनेको त्यसले।
चलाउने कि।
ए त्यसले हुँदैन, त्यो सफ्टवेयरै चाहिन्छ। हुँदैन कि,
भोलि जाँदाखेरि पेन नहोला फेरि अर्को टेन्सन।
हुँदैन कि त्यसले त्यो सफ्टवेयर
त्यसले हुँदैन झन् त्यो
भइरहेछ यहाँ।
अहिले त्यसमा नै ट्राई गर्न आउला फेरि,
त्यसमा स्क्रिनमा हल्का देखाउँछ कि त्यो पोइन्टर देखाउँछ।
पोइन्टर देखाउँछ नि त्यसमा।
राम्रो रहेछ है भाइ।
भोलि अर्को तनाव आउँछ होइन।
ब्लुटुथ कनेक्ट वाला हेर्छ कि छैन?
Bluetooth connected successfully
स्यामसङको नि नोट 4सम्म चाहिँ चलायो, 5 देखि अनि चलाएन। क्या
भन्न।
बजेट एकदम माथि गयो भनेर।
बजेट हाईमा त्यही हो।
त्यो न वाट्टै भयो है,
के बाहना किन बनाउने चलाएन भनेर।
त्यो अलिक भन्न मिलेन।
होइन, अब त्यो पब्लिकले किन भन्नु भनेर नि।
जे छ पब्लिकली छ।
डाटा छ।
यहाँ त छ, अहिले भन्नु ब्लुटुथ कनेक्ट देखाइदिन्छ म।
न्युयोर्कको के प्लान छ त?
अहिलेसम्म त केही छैन,
यहाँ सुजल त डाटा होइन,
सिधा भन्न अफिस जाने भनेर बिरा छैन।
बिरा छैन, त्यही हो अफिस जाने।
कसरी?
त्यो एन्टी फाइबर राख्यो भने त
ए ए
दिनको दुई टाइम डाटा आउँछ नि।
300 300 MB।
ए मजाको नि है त्यो चाहिँ त।
सकेको सकेन।
कतिको हाल्यो? 8000 जाने प्याकेज?
अँ, 8500।
8500।
कहिले फेरि एनसेलले लुट्नु
पहिला एनसेलमा आउँथ्यो नि।
ट्याक्स सुद्धा गरेको कति हो?
थाल्यो होइन, अब हप्तामा 200को त चलाउनै पर्ने, महिनाको 200।
त्यो 8500 नै हो, सेटअपको चाहिँ बरु 500 एक्स्ट्रा लियो।
ए
ए महिनाको 200।
अब त्यो सिम फाल्ने, अब
हेरिसक्यो।
झन् डुब्ने काम गर्यो नि त त्यो।
के देखायो?
बरु पहिला ठिक थियो यार मेरो मोबाइल हुँदाखेरि फ्री कल आउँछ नि त त्यसमा।
होइन अहिले यो होइन यो अब एनसेलले
मेरो मोबाइल एनसेलमा के पहिला मेरो मोबाइल हुँदाखेरि फ्री कल आउँथ्यो कि
ए
सेभ गरेर राखेको छ क्या, कति रुपियाँ रहेछ।
महिनामा कति मिनट फ्री कल आउँथ्यो।
साथीलाई
अनि एनसेलले लिएपछि चाहिँ अनि
होइन, अब एनसेलले गरेको नराम्रो हो नि त। अनि महिनाको 200 रुपियाँको ट्रान्जेक्सन देखाउनै पर्ने टाइपले सिममा त्यो कम्पनी डुब्यो नि त।
किन नि?
के
होइन त, अब एनसेलले महिनाको 200को त हुनैपर्छ होइन रिचार्ज,
ए भ्यालिडिटी चाहिँ घटाइदियो कि
हप्ताको
भ्यालिडिटी चाहिँ घटाइदियो।
रिचार्ज दिइराख्नै पर्ने भयो कि।
त्यो जुन त्यो रिचार्ज गर्दा टाइम बढ्छ नि, त्यो चाहिँ घटाएको छ कि
ए
मेरो त एनटिसीकै कतिचोटि त्यो ब्लक भइसक्यो होइन रिचार्ज नगरेर।
एकदम कम गर्दैछ।
अहिले त जम्मा एक एक महिना बढ्छ कि 5 दिन 50 1-2 रुपियाँ के 10 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ राख्यो भने त 5-5 दिन बढ्छ भने अहिले त
त्यो महिना मात्र हो पनि, सेम एनटिसी टाइपको क्या।
ए
एनटिसीको मेरो ब्लक भएर।
त्यही 150 हाल्यो भने मात्र अलिकति बेसी बढ्ने हो।
त्यो कार्डबाटै हाल्यो भने मात्रै बढ्छ जस्तो छ कति।
फेरि ट्रान्सफर गऱ्यो भने नहुने। ई सेवा यस्तोबाट
अँ, त्यो
टपअपले हुन्छ होला नि।
टपअपले हुन्छ।
टपअपले हुन्छ,
बढेन, 5-5 भयो।
जस्तै हाम्रो त्यो डेट बढाउनु मात्र ट्रान्सफर गर्दा चाहिँ नहुने कि,
टप
ए
ट्रान्सफरले चाहिँ हुँदैन, त्यो
त्यसले चाहिँ डेट नबढाउने।
अहिले टपअप गरेर चाहिँ बरु ट्रान्सफर गर्दा चाहिँ भएको थियो।
टपअपबाट हुन्छ।
मेरोमा चाहिँ टपअप गरेँ अनि त्यसमा चाहिँ ट्रान्सफर हालेँ।
कति लामो प्रोसेस हो यो।
टपअप गऱ्यो त्यो कोही त्यो तिनीहरूको जानु पऱ्यो क्या, त्यो सतीश दाईहरूको गएर बढाउनु पर्छ कि त्यसो त होइन, 1000को त्यो गरिदिने अनि फेरि उनीहरूलाई बढाउने।
पहिला त्यसरी कति गयो यार
पहिला समित कहाँ गर्थ्यो नि, नभए त जहिले डेट सकिने पहिला चाहिँ।
मेरो लागि त्यस्तै आयो।
त्यो मिल्छ नि है, अहिले पनि मिल्छ।
तर अहिले गर्छ कि गर्दैन त्यो अर्कै कुरा।
फेरि ब्याङ्कभन्दा महँगो छ कमिसन त।
कमिसन।
आफ्नै पैसा चलाउनलाई आफ्नै पैसा तिरेर परिरहेको छ त्यो ब्याङ्कले भन्ने मात्र अनलाइन अनलाइन गरेर आफ्नो पैसा चलाउन उल्टै अझ पैसा दिनुपर्छ।
त्यो ब्याङ्कको पनि त्यही त हो, वर्षै पछि पनि पैसा लिन्छ होइन।
आज कमेडी यता परोपकार गएँ, एटिएम छिराएँ, चल्दै चलेन। त्यहाँ त बिहान एटिएमै स्लो होला भनेर सोचेको त, your card is expired.
Expire भएको कार्ड चलायो पैसा निकाल्न खोजिरहेको छु।
हामी चाहिँ
न के मेसेज केही छैन, त्यो पैसा
आजकल त ब्याङ्कहरूले त अटो रिन्यू गरिदिन्छ नि, गर्दैन?
छैन।
हिमालयन ब्याङ्क हो मेरो।
हिमालयन
हिमालयन ब्याङ्क त कस्तो कवाट लाग्छ त्यो एप त
मेरो प्राइम ब्याङ्कमा त त्यो अटो ऊ हुने क्या,
हिमालयन ब्याङ्क त त्यो के भन्छ संस्कृति जोगाएर बसिरहेको।
एक थोपा राम्रो छैन नि त्यसको, कस्तो नराम्रो एप रहेछ नि त्यो।
प्राइम ब्याङ्कमा चाहिँ अटो रिन्यू क्या,
त्यो पनि संस्कृति जोगाउनु पछि हो त्यो पनि।
त्यो पहिला सिभिल ब्याङ्क र त्यो मर्ज
कार्ड सक्यो भने अटो रिन्यू अनि ठ्याक्क
अटो
गर्थ्यो नि त।
म्यासेज
गर्छ, मोबाइल एपहरू भयो, पैसा
सिभिल ब्याङ्कको क्या राम्रो एप थियो, त्यो हटाएर त
अटो
हुनु पऱ्यो नि फेरि,
कस्तो कवाट रहेछ त्यो हिमालयन ब्याङ्क त।
पैसा भयो भने चाहिँ अटो गर्ने।
छ्या, ई सेवामा सुद्धा पठाउनु मिल्दैन हो त्यसले।
उनीहरूको चार्ज पुग्छ भने अटो हानिदिन्छ।
कनेक्ट आइपिएस नि खल्तीमा चाहिँ मिल्यो
कस्तो खल्तीमा चाहिँ मिल्थ्यो,
म चाहिँ अस्ति के अब कार्ड रिन्यू गर्न जानु पर्ला भनेर बसिएको होइन,
त्यसबाट, तर लङ प्रोसेस के झ्याउ लाग्ने के।
ई सेवामा डाइरेक्टै पठाउनु मिल्ने रहेछ नि क्या।
लास्टमा त मेसेज आयो, your card is ready please collect your.
प्राइमको आयो होला त्यो चाहिँ। प्राइमको चाहिँ बनाउन अगाडि नै त्यो तिनीहरूलाई मेसेज या त्यहाँ कन्ट्याक्ट गऱ्यो भने चाहिँ रोकिदिन्छ, नभए त अटो हो त्यहाँ चाहिँ।
Auto गरिदिन्छ त्यहाँ
त्यो तिनीहरूले टाइम चाहिँ दिएको हुन्छ, यति दिनभित्र चाहिँ खबर गर है भनेर।
के साह्रो नरम हो यो कागज त। ल
तातो पर
हो
त्यत्रो वार्निङ दिइरहेको छ त
मिल्क टीको कम्पेयरमा त धेरै त्यो रहेछ यार।
ब्ल्याक टी कसलाई?
मलाई।
यो कागती भएकोले एसिडले गलायो।
होला
यो ठिक छ बरु, यो गलेन, तिमीहरू चाहने गल्यो।
गर्नु। वाह, एक टुक्रा कागती हाल्छु
अनि यो त्यो कुन चाहिँ मुभी रे, एक चुटकी सुन र एक टुक्रा कागती
चुरोट पनि ल्याइदिनु अरे।
त्यसरी चिकन राखेर खाने होइन, यस्तो खाने कि
हुन्छ
हान्नुपर्छ क्या।
अनि मेरा यसो
होइन। अनि हनुमानमा यति रातो नि एकैचोटि पोलेर यति रातो, अनि एकैचोटि जय हनुमान ज्ञान गुण सागर यस्तो गर्दा भ्यात, अनि यति त रातो भइहाल्छ नि
नाक डुबिरहेको क्या।
कभर पनि फेर्नु पर्यो यार, यहाँ सब बिग्रिसक्यो।
पोलेर।
मेरो म त सुपर ग्लु टाँस्ने।
कभरै किन मोबाइलै फेर्न।
अँ, त्यही त।
कस्तो मैले झन् कस्तो राम्रो आइडिया दिन्छु, हुँदैन।
फेर्न त पाइहाल्छ नि, ब्याट्री सक्यो कि फेर्न मन लाग्छ नि फेर्न त।
हो मोबाइल
फेरि चार्ज गर्नु भन्दा होइन,
त्यही भएर चार्ज किन गर्दा?
आइफोनमा यो कुन चाहिँ आएको थियो नि, जति ब्याट्री गर्छ सिधै सिधै गर्छ भन्ने।
त्यो स्यामसङवाला चाहिँ मैले खतरै गर्थेँ त्यो ब्याट्री दुई तिनवटा हुन्थ्यो होइन, चार्ज गरेर राख्ने, फुल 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 चार्ज गरेर राख्ने, अनि निकाल्दै
यो त हाम्रो नोकियाको जमाना हो नि त्यस्तो है।
त्यही मास्टर चार्जरवाला
निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्ने,
नोकिया अनि 5वटा ब्याट्री सकाइदिन्थेँ यार दिनभरमा मैले
निकाल्दै चार्ज गर्दै।
मास्टर अझ मास्टर चार्जर हुन्थ्यो, ल्याम्पमा घुसाउने
त्यो।
त्यसले चार्ज गरिराख्ने होइन,
लोड सेडिङको टाइम डेन्जर चार्ज गर्थ्यो त्यो।
ब्याट्री यत्रो यत्रो हुन्थ्यो, ओभर
एक्स्ट्रा ब्याट्री बोकेरै हिँडिरहनु।
फुटपाथमा 200-200मा ब्याट्री जति पनि पाउँछ
तर ब्याट्री फुलेको थियो मेरो त, मोबाइलको कभरै निस्किने गरी,
है।
पहिला त कति फुलिरहन्थ्यो ब्याट्री,
फुल्ने कति त्यस्तो त
मोबाइलको कभरै निस्किने गरी
अहिले पनि फुल्न त फुल्छ होला, देख्नु नदेख्ने
कति भयो।
होइन त्यो यस्तो हो, त्यो ब्याट्री त्यो पहिला त्यो निकाल्न मिल्ने छ नि, तिनीहरूको ब्याट्री चाहिँ फुल छ।
भएको होला। पनि फुल्छ होला, नदेखेको मात्र होला।
आजकल त यो धेरै जस्तो अट्याच ब्याट्री आउँछ नि त, फुल्दैन यिनीहरू।
यो त लिथियम हो, फुल्दैन यो, बरु तेरो ब्याट्री लाइफै सकिन्छ, त्यो चाहिँ हुँदैन, फुल्दैन।
पहिलाको त बाटोमै पाउँछ नि त, त्यो निकाल्न मिल्ने भयो नि त, तिनीहरू चाहिँ फुल्छ।
तर थाहा छ मार्केटमा होइन, मार्केटमा गयो भने तैँले त्यो ब्याट्रीहरू पाउँदैन कि, त्यो माइक्रोम्याक्स तिनीहरूको जमाना थियो नि, त्यो ब्याट्री पाउँदैन, तर नोकियाको ब्याट्री अझ पाउँछ भने।
अँ,
अझै पाउँछ त्यो।
माइक्रोम्याक्स त बन्दै भएन होइन, माइक्रोम्याक्स गयो,
इन्डो चाइन कम्पनी त सबै बन्द भइसक्यो नि अहिले।
जियोनी पनि गायब है। हुवाई कहाँ गयो?
यिनीहरू होइन अहिले, यिनीहरू पनि इन्डो चाइनी होइन।
अँ हुवाई पनि राम्रो थियो यार त्यो जमानामा
हुवाई छ यता नेपालमा मात्र छ, बाहिर त छ।
वाइ त छ यहाँ, त्यो एन्ड्रोइड बन्द गरिदिएपछि चाहिँ हराएको अरे।
अँ,
अनि आइफोनलाई कम्पिटिसन दिइसकेको थियो त, अनि
क्या राम्रो रहेछ हुवाईको मोबाइल पनि।
त्यही भएर त्यही पनि दिएन।
है, कस्तो
चाइनिज कम्पनी भनेर मात्र बन्द गर्दैन राम्रो छ नि त्यो।
अहिले पनि क्या राम्रो रहेछ, बाहिरबाट ल्याएको थियो एउटा साथीलाई।
ट्रिपल फ्लिप के त यत्रो वाला।
अँ, तिनवटा तिनवटा फ्लिपको पनि थियो।
फुइँ त फुल्ने होइन।
कस्तो राम्रो छ कि उसको फिचरहरू, झन्डै खाइदिउँलाई चाहिँ बिवाइडी जस्तै त्यो भइसक्यो थियो।
अहिले त आफ्नै ओएस बनाएको छ तिनीहरूले।
अनि
अँ, आफ्नै ओएस बनाएको छ, एन्ड्रोइडै युज गर्दैन,
त्यो त्यही हो नि, चाहिने नचाहिने
गर्दैन नि, आफ्नै बनायो नि उसले।
अहिले त आफ्नै बनाएको छ,
आफ्नै बनाएको छ। अँ,
चाहिने नचाहिने त्यो गऱ्यो होइन।
सकेसम्म तिनीहरूले नर्मल्ली पाउने चिज पायो भने त उनी ग्राहकहरूलाई पनि सस्तै त हो नि होइन। त्यो एपहरू नि जस्तै अब आइफोनमा पनि भनौँ न, एप्पल स्टोरै चाहिन्छ नि त, त्यस्तो भयो भने मात्र महँगो पर्ने त हो नि। त्यो प्ले स्टोर त नर्मली पाएर हुन्छ जेमा पनि, त्यस्तो त्यस्तोको पैसा तिर्नु पऱ्यो भने सस्तो भयो भने सामान।
प्ले स्टोर मोबोजेनी
अनि अब एप्पलको जे पनि एप्पल स्टोरबाटै।
एपहरू पहिल्यै प्रि इन्स्टल एपहरू एडहरू आउँछ त, त्यस्तो गरेर जति राख्यो भने है, बरु सस्तोमा बेच्यो भने सब डिलिट गर्न मिलिहाल्छ, जति छ सब राख्यो भने नि।
अरू केही पनि होइन, जियो पोलिटिक्सले डुबाएको कम्पनी हो कि त्यो चाहिँ।
त्यही त हो नि,
मार्केट त क्या रहेछ, मोबाइल कस्तो बवाल दामी, त्यही बेला चाहिँ दामी थियो यार। Y6 Y7हरूदेखि
राम्रो आएको थियो।
Y6मा पब्जी चल्थ्यो यार मेरो, त्यो सुरु गरेको त्यसबाट 2 GB ऱ्याममा।
2 जीबीमा त मजाले चल्थ्यो पहिला।
अहिले चाहिँ 8 जीबीमा गाह्रो छ यहाँ, ल्याङ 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 हुन्छ। झन् इभे यो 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 क्राफ्टुनले लिएदेखि त के बनायो बनाएको थियो नि। अब फेरि टेन्सन आउँदैछ मार्चबाट,
टेन्सन
क्राफ्टन पनि त्यही इन्डियामा ब्यान भएको जस्तो चेन्ज गरेको।
अब फेरि टेन्सन आउँछ नि। त्यसको फर्स्ट अपडेटै हो नि सिक्रेट टेम्पल
अहिले खेल्दै खेल्दै
अहिले खेलेछ मेरो एमएल खेल्ला।
टेम्पल चाहिँ रमाइलो लाग्छ
फ्यारो।
पब्जीमा पनि चाँडै मर्छ।
त्यो मलाई त अहिलेको यो अपडेटमा भन्छ नि, यो के अपडेट निकाले, एउटा बस दिन्छ त्यो नि मलाई तिन तिनवटा स्क्वाड मिले पनि मर्दैन।
अन्त अहिले खेलेकै छैन।
त्यो ड्रागन के त मलाई 12जना एनिमीसँग टिममेट गऱ्यो नि नमर्ने कि अब त्यो।
कलेजको इभेन्ट सक्यो, गेम पनि सक्यो क्या।
सक्यो, कलेजको इभेन्ट सक्यो, पब्जी पनि सक्यो, एमएलमै आयो फेरि।
आनन्द नि म्याप जस्तै त्यो प्रेडिक्टै गर्नु नसक्ने हो कि एमएल भने।
पब्जी राम्रोसित चल्ला पनि चल्दैन, एक्चुअल लाग्छ त्यो एमएल क्या राम्रोसित चल्छ, स्मुथ।
त्यो पब्जी कति चाहिन्छ
हुन त एउटै स्पेस हो तेरो त्यो हेऱ्यो भने त। एमएल पनि 12 GB छ त।
12 GB छ सबै गरेर।
त्यो हेरेको छैन के कति छ,
छ नि 12 GB त एमएल पनि
छ जस्तो लाग्यो
12 पुग्यो।
है, 12 GB छ नि एमएल पनि।
त्यति। बेसी छ।
हेर्दा मात्र त्यो प्ले स्टोरमा मात्र 300 MB भन्ने त
पहिला पब्जी पनि त्यस्तै त, 200 MB देखाइरहन्छ, डाउनलोड साउनलोड सबै गऱ्यो भने 10 GB।
9 GB 10 GB रहेछ अहिले मेरोमा। अब अपडेट आउँदैछ नि फेरि। अनि पब्जी पनि 9 GB।
म्यापहरू सबै Download गर्दाखेरि 4-5 GB पुग्थ्यो पहिला, अहिले त 10, 10, 11 पुग्यो,
अझ कस्टममा नै अहिले त कति पुग्यो पब्जी?
12 पुग्यो होला।
तर यो छोरा जे जे छ सब डाउनलोड हानिरहेछ।
अँ,
म त के पनि गर्दिनँ त्यो त। अरूको लुगा देख्दैन, चाहिँदैन मलाई, मेरो लुगा देख्नु पुग्छ मलाई। सिधो कुरा त्यही हो। बल्ल घर पुग्यो होला मम्मीहरू। त्यो त
तँलाई लाटै हान्नुपर्छ मलाई,
फोन घुम्यो चाहिँ होला सायद। कागत तितो रहेछ यार, कागती तितो रहेछ।
के
सानो सानो पऱ्यो होला।
ओ यार, त्योमा एउटा अघि एउटा रिल हेरेको, त्यो फोरेनरले त क्या मा this is business भनेर त्यो कागती बेच्छ भने,
ठुल्ठुलो दिँदैन
कहाँको थियो?
लाइक त्यसले चाहिँ त्यो नदेख्ने गरी तल बाटामा पानी हालेको हुन्छ होइन, अनि पछि कागती बेचे हुन्छ, अनि पछि देखाउनु पऱ्यो नि त कतिको जुस निस्किन्छ भनेर, अनि त्यसले त त्यो निचोरेको कागती नि त्यहाँ पानीमा पहिला त्यो गर्छ, अनि पानी निचोर्दाखेरि त कागती त उहाँ झल्लै जस्तो नि त।
अँ, यसो उठाएर पानी उठाएर थिच्ने होइन, पानी सिधा झऱ्यो नि।
क्या क्या डेन्जर पाराको ट्रिक के।
अनि त्यो एउटाले गर्छ नि, त्यो भुइँमा पैसा खसाल्छ नि टालेर, स्ट्रिट फुडमा गर्छ, पैसा टालेर हुन्छ नि त्यसले। अनि त्यो पैसा लिनलाई त उभिनै पऱ्यो, अनि अर्डर दिन्छ, त्यसले प्याक गरेर निकाल्छ, निस्किँदैन नि, अर्डर दिइसक्यो त्यसले।
ए अँ।
मोबाइलवाला पनि छ नि त्यस्तै त्यस्तो टाँस्ने।
अनि एउटाले ड्यु के त उल्टो गएर खोल्नु खोज्छ, अर्को आएर स्वाट्ट खोलिदिन्छ, अनि अर्को ड्यु निकाल्छ नि, त्यो सिल फोडिदिन्छ, किन्नै पऱ्यो, चिप्स पनि खोल्नै नआए जस्तो गरिदिन्छ।
ए
अनि अर्को आएर हिरो हिरो खोलिदिन्छ नि, अनि अर्को नखोलेको सिल निकाल्छ, बिचरा किन्नै जानु पऱ्यो।
ओ त्यो इन्डियामा एउटा भिखारी यार 7 करोड रे यार त्यसको त्यो है।
कहिले पठाइरहेको।
त्यसको प्रपर्टी
अँ,
प्रपर्टी होइन, त्यसको के भन्ने त्यो त्यस ब्याङ्क ब्यालेन्स त्यति छ अरे कि 7 करोड रे कि।
ए ए ए
त्यही पनि काम चाहिँ त्यही गरिरहेको छ, काम चाहिँ अझ भिडियोमा हेरिरहेको छ कि।
यहाँ भए न्यु रोडमा घर किनेर आएको छ त्यसले, अनि यहाँ भए न्यु रोडमा काम त्यो घर किनेर आनन्दले बसिरहेको छ। 7 भनेको त्यो कति भयो यहाँ इन्टु 1.6 हाल्यो भने चाहिँ 12 करोड हुन आउँछ, 12 त 13 हान्छ।
त्यस्तै होला। 5को 8, 5को 8 भनेपछि 7को त पुग्छ होला, 11.5 जति पुग्छ।
हिसाब बरोबर करते हो।
हुन नसकेको ब्याङ्कर,
अप्लाई मात्र हान्ने सधैँ सधैँ के भन्छ त्यो एउटा ट्यागलाइन उनीहरूको, जब जब अप्लाई गर्छ अनि दिन पाएन भन्ने के एउटा आउँछ नि मेल, तँलाई आइरहेको छ नि त, तँलाई थाहा छ नि त्यो अनेबल त के भन्छ,
अँ, त्यो के थियो वर्ड चाहिँ बिर्सेँ। ए त्यो मोबाइलमा ध्यान छ।
त्यही मात्र वर्ड हान्छ नि त्यसले।
जस हामीले खोजे जस्तो म्याच भएन टाइपको त्यस्तो त्यस्तो आउँछ सबै भाषामा नै भन्यो।
रिक्वायरमेन्ट डज not match. मलाई त त्यो अलिअलि रिस उठ्ने त इन्टरभ्यू गइरहेको हुन्छ के को लागि, पेन बेच भन्छ नि, किन बेच्ने?
त्यो त्योमा लिभ फर्म भर्छ नि, त्यो पनि क्या रिलेटेबल लाग्छ कि त्यो के त्यो कोर्पोरेट काम गर्नेहरूलाई, सुन मुजी there sir.
मन भने त सुन मुजी।
मनबाट चाहिँ
होइन त।
म यो दिन आउँदिनँ, आउँदै आउँदिनँ।
ए
तर हामी कहाँ त त्यस्तो छैन नि, डेट हालिदिने यसलाई यो दिन आउँदैन सब,
होइन, मैले भन्नु खोजेको मनको भाइब र त्यो लेटरको कुरा भन्नु खोजेँ नि।
त्यो चिठी लेख्नु पर्दैन भने। मनको भाइब नै हो।
त्यो त डियर सरै हुन्छ नि त जसकोमा पनि, सुन मुजी म यो दिन आउँदै आउँदिनँ तर ड्यु टु this reason.
जे भए पनि बहाना चाहियो।
क्याजुअल लिभ पनि एउटा आउँछ नि, मलाई भोलिको भोलि लिभ चाहियो, किन चाहियो? क्याजुअल लिभ हो चाहियो मलाई गर्छ नि एउटा स्ट्यान्डअपमा होइन।
नाम चाहिँ क्याजुअल हुन्छ।
मेन त चाइनामा दिन थालेछ हौ बिदा त, तँलाई काम गर्नु मन छैन है बिदा रे।
डिप्रेसन ब्रेक त्यो Holiday, smoke holiday,
मजाको मजाको छ।
चुरोट खाने टाइम छ नि होलिडे, किन भन्दा त्यो चुरोट नखाने मान्छेलाई चाहिँ त्यो हिसाबको टाइमको छुट्टी छ क्या। चुरोट खानेलाई जुन ब्रेक लिन्छ नि।
चाइनामा रहेछ सबभन्दा बेसी चुरोटहरू त, त्यहाँ त क्या चुरोटहरू हुने रहेछ।
सिङ्गाने कहाँ छ ल भन? सिङ्गाने कि सिगान आउँछ नि, सिङ्गानेहरू कहाँको छ ल भन? थाहा छैन? कोरिया, साउथ कोरियाहरू छ नि त यहाँ घुम मैले देखेको छ भने यार, मा त्यो बच्चा बेला स्कुलबाट फर्किनुलाई त्यहाँतिर कति गाडी रोक्छ नि त टुरिस्ट। मा हामीभन्दा त्यस्तो ठुलो छ मा सिङ्गाने लाग्छ मलाई त। अब वेदरले गरेर पनि होला होइन, एउटा त नभए त सिङ्गाने छ भने तिनीहरू।
आज कति पछि देखा पर्यो मामा।
मामा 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 कति प्यारो छ।